नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज अत्यन्तै खुसी पनि छु। चुरो कुरोको चुरो बहसमा त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो सात समुद्र पारी हुनुहुन्छ, तर सधैँ उहाँ मसँगै भए जस्तै लाग्छ, मलाई गाइड गरे जस्तै लाग्छ। वरिष्ठ सञ्चारकर्मी, वरिष्ठ लोकगायक रामप्रसाद खनाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। अमेरिकाबाट उहाँ आउँदै गर्दा नै मैले दाजुसँग समय मागेँ, दाजुले समय दिनुभयो। यस मानेमा नि म भाग्यमानी छु कि झन्डै 2.5 वर्ष अगाडि पनि उहाँ अमेरिकाबाट आउनुभयो र पहिलो अन्तर्वार्ता रेकर्ड गर्ने सौभाग्य मैले पाएँ। दाजुले गीत गाउँदै गर्दा नेपालमा बसेर सञ्चारकर्मीको भूमिका निर्वाह गर्दै गर्दा मैले उहाँलाई राम्रैसँग चिनेँ, तर उहाँले मलाई चिन्ने कुरो भएन। उहाँ अमेरिका गइसकेपछि फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत उहाँले मेरा कार्यक्रमहरू हेरेपछि हामी जोडिन पुग्यौँ र उहाँले मलाई यति सिकाउनु भयो, यति अमेरिकाबाट चाहिँ तरिकाहरू उहाँले चाहिँ सिकाएर मलाई यो अवस्थामा आउनमा कतै न कतै वरिष्ठ गायक, वरिष्ठ सञ्चारकर्मी रामप्रसाद खनालको योगदान छ, जुन कुरा मैले सार्वजनिक गर्दा गौरव महसुस गर्छु। त्यस्तो व्यक्तित्व अमेरिकाबाट आइसकेपछि पहिलोपटक फेरि पनि चुरो कुरोलाई, चुरो बहसलाई मलाई समय दिनुभएको छ। यसमा दाजु रामप्रसाद खनालप्रति हार्दिक आभार, हार्दिक नमन व्यक्त गर्दछु।
धन्यवाद उमेश, यो तपाईँको महानता, अहिले जे जे बोल्नुभयो तपाईँको महानता हो, मैले त के नै गरेको छु र।
यस्ता व्यक्तित्व नेपालमा आउँदाखेरि कुराकानी गर्ने उहाँ गायक मात्रै पनि होइन, सञ्चारकर्मी मात्रै पनि होइन, एउटा समाजसेवी पनि हो र एउटा देशलाई माया गर्ने राष्ट्रवादी व्यक्तित्व पनि हो। अमेरिकामा बसेर पनि सञ्चारकर्मको काम छुटाउनु भएको छैन। नेपाल आइसकेपछि उहाँसँग कुराकानी गर्ने अवसरमा मैले कुनै कुरा पनि बाँकी नराखेर गर्ने रहर छ। हुन त समुद्रबाट कति पानी बोकेर लिन सक्छु एउटा लोटामा, त्यो कार्यक्रमका दौरान होला। यसअघि पनि उहाँसँग कुराकानी गर्ने अवसर पाएको थिएँ, तर त्यो बेलाभन्दा अहिले धेरै सहज भएको छ। त्यो पहिलो भेट थियो दाइसँग, डर कता कता, उहाँ एउटा सञ्चारकर्म गरिसकेको मान्छे, उमेरले पनि धेरै पाएको मान्छेसँग कुरा गर्दा मलाई गाह्रो थियो। अहिले उहाँसँग धेरै इन्टरेक्सन भइसक्यो र आत्मीयता बढ्यो र आज चाहिँ दाइसँग कुरा गर्न मलाई एकदम सजिलो सहज भएको छ।
आत्मीयता बढ्यो।
सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ गायक, वरिष्ठ सञ्चारकर्मी रामप्रसाद खनाललाई स्वागत गर्छु। दाजु, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब दाजुसँग बसेर अनौपचारिक कुरा गर्दा पनि बडो आनन्द लाग्ने, क्यामेरामा झन् कुरै नगरौँ। यसअघि पनि दाजुसँग पहिलोपटक नेपालमा आएर पहिलो अन्तर्वार्ता नै मलाई दिँदा बडो खुसी लागेको थियो। आज पनि त्यो अन्तर्वार्ता चलिरहेछ।
हजुर,
यहाँको हालखबर के छ दाइ? मैले हालखबरबाटै सुरुवात गरेँ।
सबैभन्दा पहिला धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको चुरो कुरो टिमलाई। 2.5 वर्ष अगाडि पनि तपाईँले मलाई पछ्याउनु भएको थियो अमेरिकादेखि नै, दाइ आउने बित्तिकै मैले इन्टरभ्यू लिनु पाउनुपर्छ भन्नुभएको थियो। तपाईँ सधैँ जित्नुहुन्छ र म तपाईँसँग हार्न चाहन्छु
होइन दाजु, यो हारे नभन्नु दाजु, दाजु माया गरे रूपमा बुझ्छु म।
होइन। र आज पनि तपाईँसँग अगाडि छु, अहिले भर्खर अमेरिकाबाट आएको छु, ठिकै छ, राम्रै छ।
भाउजू पनि आउनु भएको छ, बहिनी पनि आउनु भएको छ होइन?
बरु हो हजुर, बरु तपाईँलाई कस्तो छ, के छ चुरो कुरोको खबर?
एकदम ठिकठाक छ दाजु। दाजुले म बेलुका सुत्ने बेला प्राय फोन गर्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो। चुरो कुरोको कतिपय अन्तर्वार्ता त nepalmother.com राखेर दाजुले कति,
म त सार्वजनिक रूपमै सोध्छु फेरि, चुरो कुरो सुरुका दिनहरूमा तपाईँले चुरो कुरो भन्दा अगाडि जति पनि कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, कस्तो राम्रो निखार आएको छ, कति राम्रो चाहिँ प्रस्तुति छ तपाईँको, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
तर यसमा हजुरको ठुलो योगदान छ।
एउटा कुरा
यो धेरै मान्छेले मैले भन्नु पनि पर्छ। एउटा क्यामेराले खिचिन्थ्यो, म अरूको सञ्चार गृहमा काम गर्दा म देखिँदैन थिएँ। दाजुले भाइ तपाईँ देखिनुपर्छ, तपाईँको एक्सप्रेसन पनि हेर्न मन लाग्छ मान्छेहरूलाई, तपाईँ देखिनुपर्छ भन्दा मैले अर्को पनि क्यामेरा जो गरेर दुईवटा क्यामेरामा देखिन्छ।
हो
दाजुको यो ठुलो, यसमा चाहिँ दाजुको नै ठुलो टेवा हो है दाजु।
thank you. त्योभन्दा पनि नेपाल टेलिभिजनले धेरै वर्ष जे मलाई सिकायो, त्यो सिकाएको अनुभव मैले जस्ट एउटा मित्रलाई एउटा आत्मीयताले
हजुर हजुर। अनि अर्को कुरा पनि म आज यहाँ सेयर गर्न चाहन्छु।
प्लिज,
यहाँले कार्यक्रम राम्रो छ भाइ, तपाईँले बनाउने थम्बनेलमा त्यो मान्छेहरूका जथाभावी टाउको काटेर नहाल्नुहोस् नेताहरूको, यसले तपाईँको स्तर राम्रो गर्दैन भन्दा मैले त्यही बेलादेखि अहिले चाहिँ अन्तर्वार्ता दिने र अन्तर्वार्ता लिने बाहेक अर्को फोटो हालेको छैन दाइ।
त्यही भएर तपाईँ आज मसँग हुनुहुन्छ।
दाइले यो पनि मलाई भन्नुभएको थियो।
म चाहिँ एउटा यस्तो स्वभावको मान्छे हुँ उमेश, आफ्नो भनेर माया गरेर विश्वास गरेर यो मान्छेले यो कुरा बुझ्छ, यो यसको लेभल यति छ भनेर म आफू बुझ्छु र आफूले मैले स्टडी गरेर तपाईँलाई जसरी मैले पढेको छु त्यो आधारमा म तपाईँलाई भन्ने हक राख्छु जस्तो लाग्छ।
एकदम दाइ, एकदम। मलाई त्यो
किन तपाईँले मायापूर्वक एउटा होइन एउटा सम्मानपूर्वक दाइ भन्नुहुन्छ, पत्रकारितामा म दाइ नै होला होइन, र त्योभन्दा पनि तपाईँ बुझ्ने भएको कारणले भन्दा नबुझ्नेलाई म भन्न सक्दिनँ, तर तपाईँहरू जस्तो अलिकति शिक्षित र बुझ्नेहरूलाई म चाहिँ यस्तो गर्दा राम्रो हुन्छ त्यो भन्ने ल्याकत चाहिँ राख्छु।
एकदम एकदम। म फेरि सधैँभरि त्यो अपेक्षा राखेको हुन्छु दाजुबाट।
Thank you.
अनि अर्को कुरा, दाई अब गायक पनि हुनुहुन्छ, मैले त्यति बेला पनि भनेको थिएँ, मैले पनि कुनै बेला अलिअलि गीत गाउँथेँ है दाई भनेको थिएँ होइन।
हो हो,
त्यो गीतको राम्रो गाउन नसके पनि अलिअलि सेन्स राखे हुनाले अब दाईप्रति चाहिँ मेरो एउटा राष्ट्रवादी व्यक्तित्वको हिसाब, एउटा वरिष्ठ सञ्चारकर्मी जसलाई म एउटा आइडियल पनि मान्छु, अर्को गायक, यी तिनवटै कुराले तपाईँप्रति मेरो यति धेरै सम्मान छ कि दाई अब कुराकानीमै अरू कुरा गर्दै जाउँला।
thank you, thank you.
पहिला आउँदा अलिक व्यस्त हुनुहुन्थ्यो, पारिवारिक काममा यहाँको व्यस्तता थियो, धेरै व्यस्त हुनुहुन्थ्यो त्यो बेला पनि। अहिले चाहिँ यहाँको व्यस्तता कस्तो छ, कति बसाइ छ नेपालमा?
कस्तो हुँदो रहेछ भने हामी त लाउरे मान्छे के, बाहिर बसिन्छ नि, बाहिर बस्यो सर्टेन टाइमको लागि नेपाल आइया हुन्छ, त्यो बिचमा आफन्तहरू भेटघाट, साथीभाइ भेटघाट, यी तपाईँहरू जस्ता मित्रहरूसँग भेटघाट, कुराकानी, अनि आफ्ना व्यवहारिक कामहरू सधैँ एकदमै टाइट नै हुन्छ।
हजुर,
यो पटक त झन् म व्यस्त, पहिलाभन्दा पनि म अलिकति बढी व्यस्त छु र समय मिल्यो भने गीत गाउने चाहिँ एउटा चाहिँ अर्को नयाँ गीत गर्न खोजिरहेको छु, त्यो भयो भने तपाईँ नाच्नु पनि आउनुहुन्छ बहिनीलाई लिएर।
पहिलाभन्दा पनि व्यस्त? एकदम, म आजै भनिदिइहालेँ, म दाजुको गीतमा नाच्छु। अनि के मौसम अनुसारको गीत होला, तिजकै गीत हो?
अब तीज नजिक आइरहेछ र मैले चाहिँ 2054 साल 55 सालतिर मैले नेपाल टेलिभिजनबाट पहिलो पटक श्रीमान र श्रीमतीको बिचमा तीजको दोहोरी गराएको थिएँ, नेपालको पहिलो रेकर्ड है।
त्योभन्दा अगाडि थिएन?
त्योभन्दा अगाडि तीजको दोहोरी कहिल्यै पनि भएको थिएन।
ए हजुर।
मैले त्यसलाई मौलिकपनमा ढालेर श्रीमान र श्रीमतीको पनि तीजको गीतलाई दोहोरी र त्योमा पनि सन्देशमूलक, श्रीमतीले माइत जान एकदम अनुनय विनय गर्छन् श्रीमानसँग, श्रीमानले तिमी माइत नगइदेऊ न होइन, यहाँ त हाम्रा पनि त चेलीबेटी आउँछन्, उनीहरू आउँदाखेरि नरमाइलो मान्लान् भन्छ। हुँदै हुँदै जाँदाखेरि के तिम्रै चेलीबेटी जस्तै होइन र म पनि भनेर श्रीमतीले भन्छन्। त्यो भन्दाखेरि श्रीमानले महसुस गर्छ र श्रीमानले ओके ल ठिक छ उसो भए जाऊ नि त, तर तीजमा माइत गए पनि पञ्चमीको अर्को दिन आऊ है भनेर चाहिँ उसले सम्झाउँछ। अनि यस्तै गरेर एउटा सन्देशमूलक श्रीमान र श्रीमतीको बिचमा तीजको बेलामा गाउँघर होइन, हामी त गाउँघरबाट उठेर आएका मान्छे, हामी त लोकका मान्छे, अनि हामीले त्यो लोकको चाहिँ ती चिजहरूलाई बटुलेर गीत बनाएको थियौँ। आज पनि त्यो गीत अहिले पनि तीजको बेला सधैँ त्यो चिज दर्शकहरूले सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ, त्यो भाइरल छन् तिनी गीतहरू होइन, लोकप्रिय छन्, म भाइरल भन्दा पनि लोकप्रिय भन्न रुचाउँछु, छन्। र यो पटक पनि म त्यही प्रयास गर्दैछु।
तर नि दाइ, 27 वर्ष भएछ तपाईँले त्यो प्रयास गरेको।
हो हो,
कतिपय दर्शकलाई थाहा नहुन सक्छ, रामप्रसाद खनाल गायक र सञ्चारकर्मी हुँदाहुँदै उहाँको एउटा ठुलो योगदान छ आजको लोकसङ्गीत जुन हिसाबमा फैलिएको छ। रामप्रसाद दाजुले नेपाल टेलिभिजनबाट दोहोरीको कार्यक्रम जसरी सुरुवात गर्नुभएको थियो, नथाहा पाएको मान्छेको लागि युट्युबमा कतै गएर भेटेर खोजेर भेट्न सक्नुहुन्छ। त्यो जग नै आजको गीत सङ्गीतको जग हो। मैले यति चाहिँ भने दाइ।
Thank you,
र अब 27 वर्ष अगाडि यहाँले सुरुवात गरेको त्यो तीजको दोहोरी आज यहाँ र म कुराकानी गरिरहँदा मलाई भन्न कति पनि अप्ठ्यारो छैन, तपाईँहरूले त्यसरी जग बसाइदिनु भयो।
please.
आज बिस्ताराले पोल्यो, बिहेपछि दिन्न म, अब यस्ता यस्ता शब्द राखेर अरेली काँडेली च्वासै च्वासै, हेर्नुहोस् त तीजको गीतको विकृति। तपाईँले त्यसरी बालेको दियो, आज त्यो दियोको अवस्था के छ? हुन तपाईँहरू पनि देश छोडेर जानुभयो भन्ने आरोप खेप्नुहुन्छ। त्यो फर्केर हेर्नु, त्यो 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 यहाँले सुरुवात गरेको तीजको माहौल फर्केर हेर्दा र आज यहाँले देख्दा चाहिँ के लाग्छ दाइ?
उमेश चाहिँ तपाईँले एकदमै राम्रो पोइन्टमा ल्याउनु भयो मलाई। मैले जहिले गीत लेखेँ, जहिले सङ्गीत गरेँ, जहिले गाएँ, म एउटा लोकको गायक भएर लोक गायक भएको हो। लोकको चाहिँ दोहोरी गाउने भए हुनाले लोक दोहोरी गायक भएको हो। र हामीले कहिल्यै पनि मेरा कति तपाईँ जति अब सबै चिज हाम्रा पुराना पुराना प्रपर्टीहरू सबै युट्युबमा छैनन्। रेडियो नेपालमा पहिला रेकर्ड गरेका, नेपाल टेलिभिजनमा रेकर्ड गरेका सबै चिजहरू युट्युबमा छैनन्, किनभने युट्युब आएको त धेरै पछाडि हो अघि। र युट्युबमा म प्रवेश गरेको 2006देखि, सन् 2006देखि मात्रै 2005मा जस्तो लाग्छ मलाई युट्युबको स्थापना भएको, 6देखि म चाहिँ प्रवेश गरेको छु।
हजुर
त्योभन्दा अगाडिको रेडियो नेपालमा हामीले रेकर्ड गरेका, नेपाल टेलिभिजनमा रेकर्ड गरेका त त्यो रेडियो नेपालकै प्रपर्टी हुन्थ्यो, टेलिभिजनकै प्रपर्टी हुन्थ्यो, हाम्रो प्रपर्टी हुँदैन थियो र हामीले त्यसको कपी पनि पाउने व्यवस्था थिएन।
हजुर,
जे टेलिभिजनबाट बज्थे बज्थे, रेडियोबाट जे बज्थ्यो बज्थ्यो। हामीले सधैँ के गर्यौँ भने आफ्नो मौलिकपन खोज्यौँ, चाहे तिजको गीतमा होस्, चाहे देउसी भैलोमा होस्, चाहे लोकगीतमा होस्, चाहे दोहोरी गीतमा होस्, हामीले सधैँ लोकलाई हेऱ्यौँ। लोक भनेको दर्शकहरू, जनताहरू, होइन, श्रोताहरू।
लोक हो।
त्यो लोकको भावना बुझेर गीत लेख्यौँ, गायौँ, त्यही अनुसार प्रस्तुत गऱ्यौँ, त्यही अनुसार हामीले हावभावसहित हामीले चाहिँ भिडियो बनायौँ, जे गऱ्यौँ त्यसरी गऱ्यौँ। अहिले तपाईँले भने जस्तै अहिले त तीज यति विकृत बनाए भाइ बहिनीहरूले, दुःख साथ भन्नुपर्छ, त्यो बिस्ताराले पोलेको अर्थ, अनि त्यो तपाईँले भने जस्तै चाहिँ होइन, बिहे अघि दिनमा के के जस्ता अब यी र यस्ता धेरै।
बिहे अघि दिन नम्बर के हो के हो।
अहिले दुःख साथ भन्नुपर्छ, मैले दर्शक र श्रोताहरूसँग पनि मैले पहिल्यै माफी माग्छु, यो दर्शक श्रोताहरूको पनि कमजोरी हो। हाम्रा गाउने भाइ बहिनीहरूको, लेख्ने गीतकारहरूको, त्यो शब्द लेखन गर्नेवालाहरूको, म्युजिक गर्नेवालाहरूको गल्ती त भयो भयो, यो दर्शकको पनि गल्ती किन हो भने यस्ता गलत चिज पनि हेरेर भाइरल बनाइदिने, लोकप्रिय बनाइदिने, दर्शकले पनि त अलिकति त फिल्टर गरिदिनु पर्यो नि।
तर यो पटक दर्शक पनि अलिकति चेतनशील हुनुभयो जस्तो लाग्छ, किनभने सधैँभरि ट्रेन्डिङमा छिर्ने तीजका गीतहरू, यस्ता विकृति बोकेका गीतहरू यो पटक खासै छिरेनन् दाइ। ट्रेन्डिङमा अलिकति राम्रै तरिकाले गाएका, अलिकति राम्रै शब्द भएको, अलिकति राम्रो सन्देश दिने गीत मात्रै युट्युबका ट्रेन्डिङमा छन्। ती गीत बहिष्कृत जस्तै देखिया छन् कि
बहिष्कृत गरिदिनु पर्यो, अझै पुगेको छैन। जस्तै म यसरी उदाहरण दिन्छु, रामप्रसाद खनालले कुनै नराम्रो गीत गाउँछ भने, चाहे लोकगीत गाओस्, चाहे तिजको गीत गाओस्, चाहे दोहोरी गाओस्, जे गाओस्, नराम्रो गाउँछ भने, नपच्ने गीत गाउँछ भने, नपच्ने गीत लेख्छ भने, नपच्ने प्रस्तुति दिन्छ भने रामप्रसाद खनाललाई बाइकट गरिदिनुहोस् न। त्यो हो कि मेरो भनाइ। जो कसैले राम्रो चिजलाई लिने, नराम्रो चिजलाई बहिष्कृत, त्यो गराइदिनुहोस् त। गाउनेले पनि सोच्नु पर्यो, लेख्नेले पनि सोच्नु पर्यो। अहिले अलिकति पोहोर परार भन्दा अलिकति चाहिँ प्रेसर चाहिँ भएको छ, तैपनि पुगेको छैन।
युट्युबमा हेर्ने दर्शकले त अलिकति हो हो, तर प्रेसर भयो, पोहोर परार भन्दा झन् फोहोरी शब्दहरू चाहिँ प्रवेश गरे,
आए अझै अझै आइरहेको देखिरहेको छु मैले।
दृश्यहरू फोहोरी आए।
हो
जस्तो नि दाइ, तीजको गीतमा हुनु पर्थ्यो के, तीजको गीतले दिनु पर्थ्यो के? यो तीजको गीत आज हामी तीज नजिकै गर्दा र यहाँ एकजना वरिष्ठ लोक गायकको हिसाबले कुराकानी गर्दैछौँ, यो सौभाग्य पनि पाएको छु मैले। यो तीजको गीत हुनुपर्ने र दिनुपर्ने सन्देश के थियो? यो गीत समयअनुसार परिमार्जित हुने, हिजो सासू र बुहारीका दुःख वेदना, बुहारीले घर के अरे लोग्नेबाट पाएको दुःख, सासूबाट पाएको, नन्दहरूबाट पाएको कुरालाई माइतीमा गएर बिलौना गरेको भाव चाहिँ हिजो बुझिन्थ्यो। आज पनि त्यही छ र अलिकति परिमार्जित र अलिकति समयअनुसार परिवर्तन हुन्छ कि हुँदैन दाइ?
समय अनुसार हो, एकदम तपाईँले राम्रो पोइन्टमा ल्याउनु भयो। फेरि पनि समय अनुसार अलिकति परिवर्तन हुनैपर्छ। जस्तै पहिला के थियो भने सासू र बुहारीका झगडाहरू आउँथे, श्रीमानले चाहिँ माइत जान नदिएका कुराहरू आउँथे, नन्दहरूले चाहिँ भाउजूलाई चाहिँ होइन दुःख दिएका कुराहरू आउँथे, अनि त्यसपछि यस्ता यस्ता कुराहरू आउँथे, अनि घटनाक्रमका गीतलाई तीजका गीत बनाइन्थ्यो त्यो बेला।
हो, त्यो गीत मार्फत आउँथे, नन्दहरूले पेलेका दुःख दिएका।
तर अहिले बिस्तारै बिस्तारै अलिकति समयअनुसार परिष्कृत त हुनैपर्छ र परिष्कृत हुँदाखेरि पनि हामीले ती गीतहरूलाई कसरी सन्देशमूलक बनाउने, त्यसबाट कसरी मान्छेलाई चाहिँ एजुकेसन दिने, कसरी राम्रो बनाउने, कसरी मनोरञ्जनात्मक बनाउने। मनोरञ्जनात्मक पनि छाडा गाएर छाडा नाचेर अङ्ग प्रदर्शन गरेर मात्रै मनोरञ्जन हुँदैन नि, राम्रो चिज गर। चट्ट मैले एउटा राम्रो चाहिँ टुक्का दिएँ तपाईँलाई, त्यही टुक्काले पनि आहा क्या दियो है भन्ने हुनुपर्छ नि। त्यो हो, त्यो मौलिक चिजहरूको अहिले कमी हुँदै गइरहेको छ र चाहिँ कोठे गीतहरूको एकदमै हाबी छ। तीजका गीतमा मात्रै होइन, लोकगीत, दोहोरी गीत जता पनि। र तपाईँलाई नढाँटी भन्नुपर्छ, हामीले सुरु गरेको लोकगीत र दोहोरी गीतको अभियान, तीजका गीतहरूको अभियान, देउसी भैलोका अभियान, आफ्ना कल्चर, आफ्ना चाहिँ वास्तविक ती सांस्कृतिक सम्पत्तिहरूको जुन अभियान, त्यसलाई संरक्षणको अभियान, विकासको अभियान अहिले विकास त भयो, तर विकास सँगसँगै यसरी विकृतिमा लैयो कि राम्रै गाउने भाइ बहिनीहरूले पनि त्यो छाडा गीत किन गाउन तयार हुन्छन् उनीहरू?
अब त्यो बिस्ताराले पोल्यो भन्ने गाउने गायिका त उहाँको त कुनै खोट लाउने ठाउँ थिएन नि।
मैले कसैको नाम लिएर
संयोगले उहाँ मेरै जिल्लाको हुनुहुन्छ, संयोगले उहाँ मेरै जिल्लाको, हामी सँगै पटक पटक दोहोरी गएका छौँ कि जिल्लामा हुँदा।
राइट मैले कसैलाई नाम लिएर फलानो ढिस्कानो म यो भन्न चाहदिनँ।
मैले
मेरा सबै प्रिय भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू, म सबैलाई त्यत्तिकै माया गर्छु, त्यत्तिकै चाहिँ उहाँहरूको कलाको म सम्मान गर्छु। तर त्यो भन्दै गर्दा म यति मात्रै भन्छु कि जसले त्यस्ता छाडा गीतहरू लेख्नुहुन्छ, छाडा गीतहरू गाउनुहुन्छ, त्यस्ता छाडा गीतहरूमा सङ्गीत भर्नुहुन्छ, त्यस्ता छाडा गीतको भिडियो बनाएर चाहिँ यो चाहिँ भनौँ न विकृति ल्याउने काम गर्नुहुन्छ, त्यो एक किसिमको अपराध हो, एक किसिमको पाप हो, होइन?
त्यो कलाकारिता होइन,
त्यो कलाकारिता होइन। कलाकारितामा कला देखाउने हो, चर्तीकला देखाउने होइन। हामीले त कला देखाउने हो, कलालाई प्रस्तुत गर्ने हो, चर्तीकला देखाउने होइन, होइन?
गाई जात्रा होइन त्यो।
गाई जात्रा होइन त्यो। गाई जात्रामा गाई जात्रा चल्छ, होइन? यहाँ पनि हाम्रो त नेपालमा त कुन बेला के कस्ता गीत गाउने भन्ने पनि छ। ल गाई जात्रै गर्न छ भने गाई जात्रा बेला चाहिँ अलिकति थोरै जाऊ न, it's okay. Pop गीतमा अलिकति सीमा नाग न, सुहाउँछ। ऱ्यापमा अलिकति थोरै गयो, त्यसलाई मान्छेले स्वाभाविकले। तर लोकगीत, दोहोरी गीत, तिजको गीत, देउसी भैलो, हाम्रा यस्ता जुन छ नि देउडा गीत, यी गीतहरूमा हाम्रा संस्कृतिहरूमा हामीले यस्तो गर्न थाल्यौँ भने त के हुन्छ? त्यस कारणले मैले अहिले यो तपाईँको कार्यक्रम हेरिरहेका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई पनि, मेरा सहयात्रीहरूलाई पनि, मभन्दा सिनियर पनि कसैले त्यस्तो गाउनु भएको छ भने मेरा सिनियरहरूलाई पनि सबैलाई बिन्ती छ, कृपया भाइरल हुनका लागि, भाइरल is nothing, लोकप्रिय हुने हामीले प्रयास गर्ने हो, लोकको प्रिय हुन सिक्ने हो।
तर
भ्युज कति जान्छ don't care, तर आफ्नो धर्म नछोड्नुहोस्। आफ्नो आमा बाउसँग तपाईँले गाएको गीत सँगै बसेर हेर्न सुन्न सक्नुहुन्छ?
बसेर
तपाईँ आफ्नो श्रीमानसँग, श्रीमान श्रीमती छोराछोरी बसेर तपाईँले आफूले गाएको हेर्न सक्नुहुन्छ भने it's okay.
हेर्न सक्नु
तपाईँको परिवार, तपाईँको दिदीबहिनीसँग बसेर, तपाईँका दाजुभाइसँग बसेर, परिवार बसेर हेर्न मिल्ने त्यो एउटा हाम्रो अनुशासन, हाम्रो पनि त दायरा छ नि, हाम्रो पनि त एउटा सीमा छ नि। अनुशासनको सीमा हुँदैन, के गाउने के नगाउने, हगि? के तपाईँ हामीलाई हाम्रो बुवा आमाहरूले जन्म दिँदाखेरि हामी त्यत्तिकै जन्मिया त होइन नि। बुवा र आमाको संसर्ग नभइकन त बच्चा जन्मिँदैन नि। तर कहिल्यै देखाएर बच्चा जन्माइन्छ र त्यो प्रोसेस अगाडि बढाइन्छ र
अब त त्यही मात्रै बाँकी छ उहाँ हेर्न।
त्यही मात्रै बाँकी छ। अब त्यो चाहिँ यस्तो गलत काम यो कसैले पनि गर्नु, मैले पनि गर्नु हुँदैन, अरू कसैले पनि गर्नु हुँदैन र ती भाइ बहिनीहरूले पनि नगरून्। मेरो चाहिँ एकदम विनम्र अनुरोध छ। मैले कसैलाई गाली गर्न चाहदिनँ, तर त्यहाँभन्दा ठुलो पाप केही पनि होइन।
तर तपाईँ अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा बसे पनि मलाई लाग्छ रामप्रसाद खनाल दाजुको मन नेपालमा छ। नेपालको गीत सङ्गीतका बारेमा, कलाकारिताका बारेमा पटक पटक स्ट्याटस लेखेर कन्ट्रोभर्सीमा आउनु भएको छ। केही कलाकारहरूका बारेमा यहाँले प्रश्न उठाउँदा यहाँमाथि पनि आक्रमण भएको छ नि त लेख मार्फत।
हो, मैले त हो।
अब नाम म लिन चाहेन, दर्शकहरूले बुझिहाल्नुहुन्छ। यहाँमाथि पनि लुकी लुकी आफूले हेर्नुहुन्छ होला, हामीमाथि चाहिँ यसो कुरा गर्नुहुन्छ भनेर आरोप वर्षा गरेको पनि यहाँलाई थाहा छ होइन?
अब यस्तो छ, त्यसमा चाहिँ एउटा कुरा के हुन्छ भने जब दर्शक र श्रोताहरूले यस्तो भयो उस्तो भयो भनेपछि त के रहेछ भन्नु त नहेरिकन त कमेन्ट गर्नु त सकिँदैन त्यस अर्थमा। तर कहिले रामप्रसाद खनालले लेखेका गीतमा, सङ्गीत गरेका गीतमा, गाएका गीतमा कहीँ कतै कुनै दिन तपाईँले विकृतिपूर्ण कुराहरू भेट्नुभयो भने मलाई भन्नुहोस्, त्यो दिन मैले जे सजाय पनि म भोग्न तयार हुन्छु। र मैले औँला चाहिँ किन उठाउने हिम्मत राख्छु भने यो लोकगीत सङ्गीत, यी तिजका गीतहरू आफ्नो मौलिकपन जोगाउनका लागि, यो अभियानलाई यहाँ ल्याउनका लागि मैले पनि कम पसिना बगाएको छैन, कम रगत सिन्चेको छैन। त्यस कारणले आफ्नो हक जस्तो पनि लाग्छ कि।
तपाईँले धेरै गायक गायिकाहरू पनि जन्माउनु भयो। तपाईँले सञ्चालन गरेका दोहोरीले भनौँ अथवा तपाईँहरूले गाउने तरिकाबाट तपाईँभन्दा पछि आएका तपाईँका भाइ बहिनीहरू धेरै हुनुहुन्छ। मेरो लागि त अब सहकर्मी हुनुहोला, कोही चाहिँ समकालीन पनि हुनुहोला उमेरले। यहाँले त धेरै योगदान पनि पुर्याउनु भएको छ। अघि यहाँले एउटा कुरा गर्नुभयो, 2054 सालमा लोग्ने स्वास्नी श्रीमान श्रीमतीको दोहोरी सुरुवात गर्यो भनेर तिजको है।
श्रीमान श्रीमतीको बिचमा
कतिपय मान्छेले चाहिँ यो पनि एउटा विकृति भन्न थाले क्या, यो त पुरुषले गाउने नै होइन, तीज भनेको त नारीको चाड हो, महिलाहरूले गाउने चाड हो, यो पुरुषहरूले गाएपछि एउटा विकृति थप्यो।
यसमा
पुरुषहरूले किन गाएको? पुरुषहरूले गाएपछि पुरुष र महिलासँगै नाच्नुपर्ने भयो, त्यसपछि भिडियो बन्न थाले, अर्को विकृति थप्यो। पुरुषले जब गीत गाउन थाले तिजका, त्यसपछि विकृति सुरु भयो भने अब यहाँले अघि भन्नुभयो, अब यसको श्रेय यहाँले लिनुभएको थियो, अब विकृतिको श्रेय यहाँले दिए भने के गर्ने त्यति बेला?
विकृति सुरु भयो भन्ने भनाइ। ओके उमेश, तपाईँ रोल्पाको मान्छे, म गुल्मीको मान्छे, तपाईँलाई थाहा छ, मलाई थाहा छ। हामीले जान्ने भएदेखि, म बच्चा हुँदादेखि, जुन बेलादेखि म 2-3 वर्षको उमेरदेखि नाच्न अलिअलि थालेँ, अनि 4-5 वर्षको उमेरदेखि जब मैले गीत गाउन थालेँ, हामी अहिले पनि तीजको डाँडामा, गुल्मीमा अथवा हाम्रो पश्चिम नेपालका धेरै जिल्लाहरूमा पुरुषले मादल बजाइदिने, गीत छोपिदिने, ताली मारिदिने, सँगसँगै नाचिदिने, हो पिङ मचाइदिने, सँगसँगै घुमेर नाचिदिने छ कि छैन ल भन्नुहोस् त?
पिङ पिङ मचाइदिने छ छ छ छ।
रोल्पामा पनि त्यो छ, गुल्मीमा पनि त्यो छ, त्यहाँ मात्रै होइन, पश्चिम नेपालको अधिकांश जिल्लामा छ, मध्य पश्चिमाञ्चलमा पनि छ हगि।
हजुर,
त्यसै गरेर यही काठे एरिया, काठे एरिया भनेको काठमाडौँ भ्याली वरिपरिका जिल्लाहरूको एरियामा पनि छ, पूर्वमा पनि नभएको होइन। तीज चाहिँ महिलाहरूको पर्व हो, महिलाहरूलाई नै हामीले प्रायोरिटीमा चाहिँ राख्नुपर्छ। तर यसको अर्थ पुरुषले गाउनै हुन्न, त्यहाँ प्रस्तुत हुनै हुन्न, देखिनै हुन्न भन्ने चाहिँ भनाइ म चाहिँ राख्दिनँ। म त सानो, म जान्ने भएदेखि नै मैले त्यो दुइटै पक्ष सँगै गाएको, सँगै ताली मारेको होइन, नाचेको। हाम्रो त एक्लै नाच्ने भन्ने कमै हुन्छ गुल्मीमा, दुइटै के दुइटै चाहिँ केटा र केटी भएर मजाले चाहिँ नाच्ने चलन हुन्थ्यो सुरुदेखि नै। त्यस कारणले महिलाहरूले मात्रै गाउनुपर्छ, महिलाहरू मात्रै नाच्नुपर्छ, पुरुषै आउन हुन्न भन्ने चाहिँ भनाइ म त्यो मान्यता म राख्दिनँ। तर पुरुषहरूले कति भूमिका कति त त्यसले सन्देश दिने के, हामीले दिने सन्देश हो। त्यो गीतले मनोरञ्जन त दिन्छौँ, तर मनोरञ्जन सँगसँगै हामीले दिने जुन सन्देश हुन्छ त्यो सन्देशमा पनि पुरुषहरूको प्रस्तुतिको पनि महत्त्व चाहिँ त्यहाँ झल्किनुपर्छ। म त्यो मान्यता राख्छु।
अब ठ्याक्क झल्काम न त एकपटक लालुमै त यहाँको साह्रै हिट गीत, म पनि कति नाचेँ नाचेँ तीजको लालुमै गीत हो भने त त्यस्तो हुनुपर्छ क्या, कति मजा छ त्यहाँ, शब्द कति मजा छ, त्यो भिडियो हेर्दा कति आनन्द आउँछ। कयौँ पटक दर खाँदा म आफै पनि श्रीमतीसँग त्यो गीतमा नाचेको छु। जस्तो यहाँले भनिसक्नुभयो यो पुरुष र महिला दुवैले गाउने गीत हो, तीजको केही फरक पर्दैन, हाम्रो पश्चिम नेपालतिर चलन छ। अघि सुरुमै भन्यौँ यो एउटा छोरीले बिहे भएर गइसकेपछि भोगेको पीडा माइतीमा आएर गाउने अथवा भदौरे खोलो ठुलो होला, खोलो तर्न नसक्ला, तीज
माइतीले नै नआएका वेदना,
वेदनाको पोको हो चेलीको। अब आज चाहिँ के हो त दाइ? आज त त्यो वेदनाको पोको त छँदै छैन दाइ।
वेदनाको पोको छैन, विकृतिको पोको छ। विकृतिको पोको छ।
आज चाहिँ कहाँ पुग्यो त हेर्नुहोस् त स्थिति। अब गाउनुपर्ने के थियो आज पनि? आज त श्रीमान विदेशमा छ, श्रीमती मात्रै घरमा छ प्रायः जसो।
हो, राइट Right right.
त्यसपछि सासू बुहारीबाट बढी पीडित छ आज, बुहारी चाहिँ सासूबाट पीडित हुने समाज त कम भइसक्यो। अब नन्दहरूबाट बुहारी पीडित हुने अवस्था पनि म खासै देख्दिनँ आज, होइन? अब भदौरे भेलले छेक्ने पनि अवस्था छैन, पुल बनिसके, गाडी चलिसके, मोटरसाइकल स्कुटी चल्छन्।
छैन, पुलहरू बनिसके, बाटा बनिसके।
के हो त दाइ आज गाउनु पर्ने? अब अलिकति यसमा त अलिकति परिवर्तन त होला नि।
अब यस्तो छ, परिवर्तन पक्कै हुन्छ। जस्तो अहिले नै भन्नुहोस्, यो देशको 1/3 जनसङ्ख्या देशभन्दा बाहिर छ।
हजुर, बाहिर छ,
कति पीडाको गीत बन्छ विदेशमा बस्ने नेपालीहरूको त्यो पीडा, त्यही पीडालाई घटनाक्रम बनाएर तीजको गीत गाउनुहोस्, कति समसामयिक हुन्छ। एक, दुई, छोराछोरी युवा शक्ति सबै जनशक्ति बाहिर छ, घरमा जानुहोस्, पहाडमा मात्रै होइन, तराईमा मात्रै होइन, सहरमा जहाँ त्यहीँ सबै रित्तो भइसक्यो, बुढाबुढी मात्रै।
गाउँ रित्तो भइसक्यो,
त्यो बाबुआमाले, हजुरबा हजुरआमाले भोगेको पीडाको विषयमा गीत बनाउनुहोस्, त्यो हो आजको परिवर्तित गीत।
गीत
नेताहरूले जनतालाई कसरी बेकुफ बनाइरहेछन्, कसरी छलिरहेका छन्, कसरी चिट गरिरहेछन्, कसरी बेकुफ बनाइरहेका छन्, हामी कसरी बेकुफ बनिरहेका छौँ, देश के भइरहेछ, यो हो परिवर्तित तीज। घटनाक्रम, तीजको बेला त घटनाक्रमका गीत पनि हुन्छ नि। जस्तो कुनै ठुलो दुर्घटना भयो, ओहो जाँदै थियो त्यो बस चाहिँ त्यस्तो भएर चाहिँ दुईवटा बस त्यहाँ गऱ्यो, त्यही दुईवटा बसको त्यो घटनाक्रमको पनि तीजको गीत हुनसक्छ। प्लेन खस्यो त्यो पनि गीत हुनसक्छ। तीजमा त त्यही होइन र, जे चलेको छ त्यो वर्षभरिको चिजलाई ल्याएर पोख्ने र मनोरञ्जन अब होइन पोख्ने, त्यसबाट सन्देश पनि दिने, लिने पनि होइन, महसुस पनि गर्ने र मनोरञ्जन गरेर नाच्ने पनि।
छँदैछ त होइन त, तर यता कसैको ध्यान छैन,
त्यो त छँदैछ, त्यता कसैको ध्यान छैन। अहिले कसरी हुन्छ अङ्ग प्रदर्शन, कसरी हुन्छ भाइरल भन्नु छ मान्छेलाई, कसरी इज्जतको सवाल छैन।
इज्जतको सवाल छैन।
त्यो नाच्ने गाउने ती बहिनीहरूले किन याद गर्दैनन्? उनका पनि त बाबुआमा होलान्, हजुरबा हजुरआमा होलान्। कुन चाहिँ बाबुआमाले, तपाईँ पनि त बाबु भइसक्नु भएको छ, म पनि बाबु भइसकेका मान्छे हुँ, कुन चाहिँ बाबुआमाले आफ्नो छोरी नाङ्गिएको हेर्न चाहन्छ?
कुन चाहिँ बाबुआमाले आफ्नो छोरो विकृतपूर्ण भएर त्यो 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 वज्र स्वाँठ भएर चाहिँ त्यो ट्यापे भएर चाहिँ प्रस्तुत भएको हेर्न चाहन्छ, त्यो पहिरन
अनि त्यो पहिरन हेर्नुहोस् त, तिजमा त साडी चोलो लगाएको जस्तो लाग्छ हामीलाई त, आज हेर्नुहोस् त
हो नि। हेर्नुहोस् त। अनि यो सारी चोलोको विषयमा है, गुन्यो चोली भनौँ, सारी चोली भनौँ, अथवा हाम्रो जुन नेपाली जस्तै नराम्रो महिलाले पनि त्यो गुन्यो चोलीमा यति राम्रो देखिन्छ।
साडी चोलो
मलाई त नेपाली पोसाक भन्नुहुन्छ भने यति मनपर्छ नि नेपाली पोसाक हाम्रो जुन छ, महिलाहरूलाई त यति सुट गर्छ नि, त्यो यति राम्रो देखिन्छ त्यो होइन, सारी ब्लाउजमा भनौँ अथवा गुन्यो चोली भनौँ अथवा अहिले जुन चलिरहेका छन् हो कति राम्रो देखिन्छ।
जे होस् महिलाले लाउनु पर्ने जुन पोसाक छ।
तर अहिले कहाँ चिज गर्दा अङ्ग प्रदर्शन बढी देखिन्छ, त्यो डाइरेक्टरले त्यतै डिरेक्सन गरेको छ होइन, अनि त्यो गाउनेले आफूलाई मतलबै गरेको छैन, मैले के गाइरहेको छु, के देखाइरहेको छु, के भइरहेछ, यसले कता चाहिँ समाजलाई डोर्याउँछ, मतलबै छैन। हामी त अहिले त अन्धाधुन्द एउटा अन्धेरी नगर हिँड्दैछ, अब केही उ नै छैन।
अब नि जस्तो रामप्रसाद खनालको परिचय नेपालको लोकदोहोरीलाई यो ठाउँमा ल्याउने, यो काहीँ चुक्या पनि छैन, कसैले होइन भनेर भन्न पनि सक्दैन। तपाईँले गाउँदा दोहोरी गीत थियो, आज फोहोरी गीत भइसक्यो अरे हो।
म मान्छु त्यो कुरा चाहिँ म मान्छु। जस्तै अहिले पनि अब मैले नै फर्स्ट टेक दिएका, मैले नै स्क्रिनमा ल्याएका, मैले नै उत्पादन गरेका थुप्रै उत्पादनहरू मेरा भाइ बहिनीहरू अहिले चाहिँ फुलेको फलेको देख्छु, खुसी लाग्छ उनीहरूले प्रगति गरेको। जस्तै कृष्ण कणेल भाइको कुरा गर्नुहोस्, पहिलो टेक नै हामीले हाम्रो लोकदोहोरीबाट कृष्णजीले पहिलो टेक लिनुभएको थियो। त्यसै गरेर अहिले चलेका जति पनि राष्ट्रिय स्तरका लोकगायक लोकगायिकाहरू, जस्तो अहिले मैले देश छोडेपछि पछिल्लो समय जन्मेका पछिल्ला यी भाइ बहिनीहरू भन्दा रिता बहिनी पनि हो, उनी पनि हामीसँगै हाम्रै लोकदोहोरीमा मलाई लाग्छ पहिलो पटक टेक चाहिँ सायद रितालाई हाम्रै कार्यक्रमले नै पहिलो टेक दिया हो, हामीले नै दिया हो र रिताले त्यो महसुस गर्छन्।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष नै रिता,
पशुपति भाइहरू भयो, हो नेतृत्वमै हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ रिता बहिनीले।
उहाँ त आज नेतृत्वमै हुनुहुन्छ नि।
पशुपति भाइहरूदेखि लिएर जति पनि अहिले चलेका जति पनि लोकगीत दोहोरी गीत गाउने कलाकारहरू छन्, धेरै कलाकारहरूलाई टेलिभिजनको स्क्रिनमा पहिलो टेक दिएको चाहिँ हो र उहाँहरूले त्यो कुरालाई चाहिँ महसुस पनि गर्नुहुन्छ। अब केहीले भुले जस्तो पनि गर्नुहोला।
तर तपाईँसँगै त्यो पनि गयो भन्छन् कि फोहोरी गीत पो आयो भन्छन् कि यहाँ त।
मलाई दुःख लाग्छ, दोहोरी दोहोरी जस्तो हुनुपर्थ्यो, फोहोरी हुन थालेको छ, हुने नहुने ऱ्याप हो म हेरेँ
अब र्याप हानेर तपाईँले हेर्नु भने दोहोरीमा र्याप छिरायो, दोहोरीमा र्याप छिराउने हो। झलकमान गन्धर्वले के भन्नु होला, लोकबहादुर छेत्रीले माथिबाट त्यो देखेर के भन्नु होला, हेर्नुहोस् त।
एकदमै सही कुरा गर्नुभयो। अनि अब झलकमान दाई र लोकबहादुर छेत्रीहरूको कुरा मात्रै होइन, हाम्रा ती स्वर्गीय भएर गइसक्नुभएका सम्माननीय धर्मराज थापाहरूको मात्रै कुरा होइन, जीवित रहेकालाई हामीलाई पनि लाज लाग्छ कि कहिलेकाहीँ यस्तो पनि हुन्छ।
धर्मराज थापा दोहोरीमा र्याप
दोहोरीमा ऱ्याप, दोहोरी त पुरै फोहोरी पनि नभनौँ, जस्तै अब इन्द्रेणीमै कृष्णले अलिकति राम्रै पनि ल्याइरहनु भएको छ विभिन्न ठाउँबाट खोजेर।
राम्रो गाउने पनि छन् नि।
त्यस्तै अरू दोहोरी कार्यक्रम चलाउने अहिले विभिन्न कार्यक्रम बनाउने भाइ बहिनीहरू हुनुहुन्छ, कमल विकेदेखि लिएर विभिन्न चाहिँ भाइ बहिनीहरू, उहाँले केही केही राम्रा पनि ल्याउनु भएको छ, प्रयास गरिरहनु भएको छ। तर आम रूपमा दोहोरी फोहोरी भएको छ, यो फोहोरी हुनु हुँदैन र यसलाई तुरुन्त रोक्नुपर्ने जरुरी छ। गाउनेले अनि त्यो हेर्ने सुन्ने सबैले अब फिल्टर गर्न थाल्नुपर्छ र चाहिँ यो नराम्रो कुरालाई रोक्नुपर्छ।
यसको जिम्मा को हो त? राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अथवा गीत सङ्गीतका सङ्घ संस्थाहरू, कसले नियमन गर्ने यो?
अब लोकदोहोरी प्रतिष्ठान अब नियमन गर्ने निकाय बनाउने चाहिँ सरकारले हो होइन। अब यो चाहिँ
उहाँहरू गृहमन्त्री कहाँ जानुभएको थियो, यसअघिका रवि लामिछाने गृहमन्त्री हुँदा रिता थापा, बद्री पङ्गेनीहरू जानुभएको थियो, त्यहाँबाट नियमन गर्ने हो कि अब कहाँबाट युट्युबमा हालिदिन्छ, के गर्छ?
हो यस्तो छ, सरकारले नै हो नियमन गर्ने त, सरकारी निकायबाटै एउटा चाहिँ आधिकारिक रूपमा एउटा चाहिँ यो गीत सङ्गीत सम्बन्धी अब एउटा चाहिँ निकाय त चाहिएकै छ, त्यो गभर्मेन्टले नै बनाउनु पर्छ। अब के हुन्छ भने सङ्घ संस्थाले सबै कुरा ल एन्ड अर्डरलाई सङ्घ संस्थाले डिरेक्ट गर्न मिल्दैन, तैपनि एउटा सीमा ननाग आफ्ना सदस्यहरूलाई अहिले रिता थापा सहितको टोलीले जुन प्रयास गरिरहेछ, राष्ट्रिय दोहोरी गीत लोकदोहोरी प्रतिष्ठानले जे ए यस्तो यस्तो चाहिँ यो भएन भनेर पहिला सचेत गराउने, भएन भने चाहिँ सदस्यहरूबाट निलम्बन गर्ने, कारवाही गर्ने जुन गरिरहेछ, उहाँहरूले आफ्नो संस्थागत प्रयास गर्नुभएको छ, सराहनीय छ।
तर त्यसले पनि घट्या चाहिँ छैन है फेरि।
अलिकति डर त भएको छ, अलिकति त भएको छ, तैपनि फेरि आइगयो।
त्यो तिजमा त फेरि आइगयो त नि।
अब रिता, तपाईँले सुनिरहनु भएको छ है बहिनी उमेशजीको प्रश्न। मलाई के कुरामा चाहिँ गर्व छ भने रिता आइसकेपछि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले एउटा चाहिँ अलिकति बाटो लिइरहेछ। त्योभन्दा अगाडि पुरुषोत्तम नेउपाने लगायतका अरू अरू नेतृत्वमा रहँदा मेरो चन्द्र भाइ, होइन, बद्री भाइ, अनि अब त्यसै गरेर अरूले पनि जति प्रयास त आफ्नो ठाउँबाट हुँदै हुँदै आएको छ र अहिले पछिल्लो पटक रिताले अझै बढी अगाडि आएर एग्रेसिभ भएर गरेकोमा मैले त बारम्बार रितालाई भन्छु, मैले एकदमै साथ दिइरहेको छु र उनले पनि बारम्बार एउटा बहिनीको हिसाबले, दाजु बहिनीको हिसाबले हाम्रो चाहिँ कुराकानी पनि भइरहन्छ।
बद्री पनि जस यहाँको साथ छ।
र मैले चाहिँ तपाईँकै कार्यक्रम मार्फत पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान र राष्ट्रिय लोक सञ्चारकर्मी हाम्रो चन्द्रमणि भट्टराई भाइ हुनुहुन्छ त्यसको अध्यक्ष, उहाँहरूले गरेका चन्द्रमणि गौतम, अनि उहाँहरूको संस्थाहरूले गरेको काममा मैले सधैँ साथ दिएको छु, दिन्छु।
चन्द्रमणि गौतम।
राम्रा कामका लागि जसले गर्छ Ramprasad Khanal will be there.
तर एउटा लोक सञ्चारकर्मी नेपाल अथवा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान प्रयास त गर्नुभएको छ, उहाँहरूलाई कति अधिकार छ कि तिमीहरूले गाएको गीत बहिष्कार गर्छौ, तिमीहरूले यो गीत नगाऊ, यो भन्न चाहिँ उहाँहरूलाई त्यो उहाँहरूको विधि विधानले दिन्छ कि दिँदैन?
त्यही त यस्तो हुन्छ, कानुनी अधिकार चाहिँ कुनै पनि सङ्घ संस्थालाई हुँदैन, गभर्मेन्टलाई मात्रै हुन्छ। गभर्मेन्टको एथोरिटीले मात्रै कानुनलाई चाहिँ त्यसलाई परिपालन गराउने हो। त्यही भएर रिताहरू गृहमन्त्रीसँग अथवा विभिन्न संस्कृति मन्त्रीसँग गएर ज्ञापन पत्र दिएको त्यसैका लागि हो। त्यो त गर्ने प्रयास, प्रेसर त दिनै पर्छ, गर्ने बाटो त त्यही हो। संस्थाले आफैले ल एन्ड अर्डरलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ मिल्दैन, मतलब यो यसो गर्नुपर्छ यसो गरेन भने भन्न चाहिँ मिल्दैन, तर त्यो निकाय चाहिँ नियमन गर्ने त गभर्मेन्टकै निकायले गर्नुपर्छ। तैपनि यो प्रयास हो, यसलाई सकारात्मक रूपमा हेरौँ, राम्रो होस्, अझै प्रभावकारी होस्, अनुशासित भइदिउन् गाउने नाच्ने सबै कलाकारहरू अनुशासित भइदिउन्, कसैलाई कारवाही गर्नुपर्ने अवस्था नआओस्, कसैका बहिष्कार गर्नुपर्ने अवस्था नआओस्, सबैले आहा भन्न पाइयोस्।
अब सेल्फ आफै कन्ट्रोल भएपछि राम्रो।
आफैले महसुस गरेर हामी त लोकका कलाकार हौँ, हामीले त लोकप्रिय हुने गीत गाउनुपर्छ, नाच्नुपर्छ भन्ने महसुस गरेर हाम्रो कला देखाउने हो, चर्तीकला देखाउने होइन भन्ने त्यो महसुस गरेर गरियो भने त्यो नियम कानुनतिर पुग्नै पर्दैन।
अब दाजु अमेरिकाबाट आउनु भएको छ, पक्कै पनि यहाँले तिजको कोसेली नयाँ पक्कै दिनुहुनेछ, अघि सुरुवातमा भन्नुभएको छ।
हजुर,
कस्तो गीत आउनेछ यहाँको? अब गीत हामी प्रतीक्षामा छौँ क्या। यस्ता नराम्रा गीतहरूको भिडमा, यस्ता विकृति बोकेका गीतहरूको भिडमा वरिष्ठ कलाकार रामप्रसाद खनालको तीज गीत कस्तो आउनेछ?
मैले फेरि एकचोटि दर्शक र श्रोताहरूलाई पुराना दिन सम्झाउने प्रयास गर्नेछु गीत मार्फत, त्यो आफ्नो मौलिकपनलाई सम्झाउने प्रयास गर्नेछु, देशभरिका भाकाहरूलाई सम्झाउने प्रयास गर्नेछु र एउटा चाहिँ मौलिकपन दिने प्रयास गर्नेछु। बाँकी गीतबाटै गर्नुपर्छ।
गायिका चाहिँ को हुनुहुनेछ?
अहिलेसम्मको पनि फाइनल गरेको छैन, म भर्खर अमेरिकाबाट आएको छु, अझै तयारी छैन। अब
जस हामी चाँडै सुन्न पाउँछौँ, अहिले त प्रविधिको यो दुनियाँ छ। अनि
मैले चाहिँ के भने स्टुडियोमा रेकर्ड गरेर गर्दैन, यो पटक म एउटा फरक गर्दैछु, लाइभ सबै कलाकार राख्यो, म आफू बस्छु, बजाउने गर्ने जे हुन्छ ठ्याक्कै हो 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 हो, जसरी तिजको बेला तिजको नाच्ने डाँडोमा गएर जसरी गाउने बजाउने सबै सँगसँगै ताली मार्ने नाच्ने हुन्छ, म त्यही,
लाइभ त्यही दोहोरीको खिच्नुहुन्थ्यो नि यहाँले ठाउँ ठाउँमा गएर। त्यहाँ म त पक्कै आउन पाउने भइसकेको छु, अघि नै सुरुमै भनिसक्नु भएको छ।
तपाईँ मात्र होइन बहिनी पनि आउनुहुन्छ।
ल, हामी पुरै खिचेर त्यो देखाउनु पनि पाउँछौँ नि होइन?
हस्, पाइन्छ पाइन्छ पाइन्छ, कपिराइट नहानौला,
पाइन्छ। कपिराइट त हान्नुहुन्न। यहाँले बेला बेलामा अमेरिकाबाट फेसबुकमा बनाएर राखेको भिडियो त म युट्युबमा हाल्छु, यहाँलाई सोधे पनि हुँदैन है त्यसमा।
हाल्नुहोस् हाल्नुहोस्, तपाईँलाई सर्वाधिकार।
भनेपछि दाजुको त्यो गजबको गीत हामी यो सबै विकृति बिर्साउने गीत चाहिँ चाँडै सुन्न पाउँछौँ।
चाँडै म प्रयास गर्दैछु
अब यो त वरिष्ठ कलाकार रामप्रसाद खनालसँग कुरा गरेँ, अब म वरिष्ठ सञ्चारकर्मी अलिकति राजनीति बुझेको रामप्रसाद खनालसँग कुरा गर्छु, हुन्छ?
मजाले।
कलाकार बाहेक अब तपाईँसँग म राजनीति कुरा गर्छु।
म चाहिँ कुनै पनि त्यो हामीले त्यो पोइन्टमा सुरु गर्नुभन्दा अगाडि फेरि तपाईँसँग आउँछु उमेशजी, म कुनै पार्टीमा छैन, कुनै पार्टीको भातृ सङ्गठनमा छैन, कुनै नेता वा दलको पछाडि छैन। म एउटा विशुद्ध एउटा म नेपाली हुँ, मेरो परिचय नेपाली हो। म बाहिर रहे पनि म सबैभन्दा पहिला म नेपाली हुँ, मलाई नेपाली माटोको माया छ। एउटा स्वतन्त्र नागरिक, एउटा स्वतन्त्र जे बुझेको छ, एउटा मेरो एउटा वैयक्तिक अधिकारले भ्याएसम्म मैले मूल्याङ्कन गर्न सकेसम्म म बोल्ने प्रयास गर्नेछु। कहीँ कतै कसैप्रति म बायस छैन र हुने पनि छैन, तर सत्य कुरा चाहिँ बोल्नेछु। सत्य कुरा तितो लाग्न सक्छ। Go ahead, start your question.
अब झन्डै 2.5 वर्ष अगाडि यहाँसँग कुराकानी गर्दा यहाँले बोलेका कुरा नि आज पनि जन जनको मन मनमा छ। कति बेला कहाँ सानो क्लिप बनाएर सेयर गरिरहनु भएको हुन्छ, कति बेला तपाईँले त्यति बेला दिएको अन्तर्वार्ता तपाईँले आफ्नो फेसबुकमा हाल्नुभयो।
त्यो त कति तपाईँले लिएको इन्टरभ्यूको र मैले बोलेका कुराहरूको त्यो भिडियो त फेसबुकमा 4-5 मिलियन कतिले नै हेरिसके
हेरिसके। अहिले पनि कमेन्ट टुङ टुङ गरेर आइरहेको छ होइन।
हो, अहिले पनि आउँछ, अहिले पनि आउँछ।
साह्रै मन पराए मान्छेले। 2.5 वर्ष अगाडि आउने बेलाको नेपाल र आजको नेपाल केही परिवर्तन पाउनुभयो? अब नेपाल अमेरिकाबाट फर्केर आउँ आउँ जस्तो लाग्ने अवस्थामा पुग्यो अथवा नेपालमा केही सम्भावना छ भन्ने आशा चाहिँ रामप्रसाद खनालमा पलायो कि के मान्नुभयो? त्यति बेलाको नेपाल र अहिलेको नेपाल समय मात्रै फरक छ। त्यति बेला यहाँ हिउँदको समयमा आउनुभएको थियो, अहिले बर्सातको समयमा आउनुभएको छ।
उमेश चाहिँ मैले भन्दा दिन प्रतिदिन तपाईँ र दर्शकहरूले जो नेपालमै बसिरहनु भएको छ, जो नेपालमै हुनुहुन्छ, जो आफ्नो मातृभूमिमा यहीँ अहिले बसिरहनु भएको छ, उहाँहरूले डेली भोगिरहनु भएको छ, देखिरहनु भएको छ। यो भनिरहनु पर्ला र केही भिन्नता मलाई सोध्नुहुन्छ भने मैले कुनै केही भिन्नता देखिनँ, बरु दिन प्रतिदिन हामी ओह्रालो यात्रामा छौँ। अस्ति म एयरपोर्ट आउँदै गर्दाखेरि हामी छिर्ने भन्दा यहाँबाट विदेश उड्नेहरूको लर्को, ओ my God, त्यहाँ एकदम ठेलम ठेला। अघि विदेश जुन देशको एयरपोर्ट, एउटा एयरपोर्ट इन्टरनेसनल एयरपोर्टबाट 1 मिनटमा 3 जना मान्छे उड्छन् एभरेजमा, त्यो त सरकारले दिएको डाटा, अहिले पछिल्लो यो महिनाको डाटा अनुसार अहिले प्रत्येक मिनट 3वटा पासपोर्ट बन्छ र मान्छे बाहिर उडिरहेछ। त्यो चाहिँ that is the government data, Nepal गभर्मेन्टको डाटा हो त्यो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो ठेलमठेल भिड मात्रै होइन, नेपालबाट इन्डिया गएर, नेपालबाट अरू देश गएर, नेपालबाट तल्लो बाटो भन्ने जुन चलन छ त्यो गरेर विदेश जानेहरूको सङ्ख्या त्यो सङ्ख्याभन्दा दोब्बर छ। भनेको जनसङ्ख्या यसरी पलायन भइरहेछ अहिले विदेश। हुन त म आफै विदेश बस्छु, यसको अर्थ मैले विदेश जान हुन्न कसैलाई भन्न मिल्दैन, कसैले किन गएको म क्वेसन गर्न मिल्दैन, तर किन गए त, किन यो बाध्यता हो कि होइन? देशभित्र देश हामीले कस्तो बनाइरहेछौँ भन्दाखेरि अघि नै हामीले कुरा गरेका थियौँ नि, हजुरबा हजुरआमाहरूलाई अहिले साथ दिने हातहरू छैनन्, बा आमाहरूलाई साथ दिने छोराछोरीको हात सँगै छैन, श्रीमतीलाई साथ दिने श्रीमान छैन, श्रीमानलाई साथ दिने श्रीमती छैन, छोराछोरीको हेरविचार गर्ने बाउ छैन, आमा छैन।
छोराछोरीको हेरविचार गर्ने बाउ छैन।
है यस्तो विकराल स्थिति र यति 2.5 वर्ष र अहिलेको उसमा त म त यति ओह्रालो यात्रा देखिरहेको छु र मलाई चाहिँ यो देख्दा यस्तो डर लाग्छ, कतै मेरो मातृभूमि, कतै मेरो देश होइन, यही हिसाबले अगाडि बढ्ने हो भने कहाँ पुग्ने होला, हामी कस्तो चाहिँ खाडलमा जाकिने होला, हामी कस्तो दुर्घटना चाहिँ सहन गर्नुपर्ने होला, मलाई चाहिँ डर लाग्छ।
अब यहाँ किन जानुभयो भनेर प्रश्न मैले गर्दिनँ, किनभने मैले यसअघिको कार्यक्रममै गरिसकेको छु।
अघिल्लो अन्तर्वार्तामै भइसकेको छ।
यहाँले आफ्ना बाध्यताहरू भनिसक्नु भएको छ, ज्यान जोगाएर गएका कुराहरू सबै कुरा यहाँले भनिसक्नु भएको छ। अब एउटा बिग्रिने पनि एउटा सीमा हुन्छ नि त, होइन र? पानी हामीले ततायौँ भने 100 डिग्रीमा पुग्यो भने त त्योभन्दा फेरि माथि जाने कुरो त भएन, पानी उम्लिसक्छ 100 डिग्रीमा।
भएन, उम्लिसक्छ,
यो बिग्रिने चाहिँ कहाँसम्म होला दाइ? अब तपाईँले पहिला आउनु बेलाभन्दा अहिलेको एयरपोर्टको अवस्था देखेर आफैले बिजोग अवस्था देखेको कुरा भनिसक्नुभयो, योभन्दा बिग्रिने ठाउँ हुन्छ कि हुँदैन?
बिजोग छ, बिजोग छ।
अब
योभन्दा बिग्रिने ठाउँ हुन सक्छ, तर मैले संसारका आजसम्म 45वटा देशको भ्रमण गरेको छु र 45वटा देशमध्ये असफल राष्ट्र 3-4वटा राष्ट्रको भ्रमण गरेको छु।
अझै
हाइटी, कङ्गो, बुरुन्डी जस्ता देशहरूको भ्रमण गरेको छु स्थलगत। मैले देखेको कुरा के हो भने ती देशहरूमा यहाँ जति नहुँदै ती देशहरू फेल भए। हेर्नुहोस् है, हाम्रो देशमा अहिले जे भइरहेको छ, जे तपाईँले देखिरहनु भएको छ, जुन बाटो हामी हिँडिरहेका छौँ, जे अहिले चाहिँ तपाईँ हाम्रो अगाडि छ, यो चिजसम्म आइ नपुग्दै ती देशहरू असफल राष्ट्र भए, फेल भए, तर हामी घोषणा हुन बाँकी छ। यो चाहिँ पशुपतिनाथकै कृपा हो जस्तो लाग्छ मलाई। म त त्यही भएर बारम्बार भन्छु, पशुपतिनाथ तिम्रो लीला अपरम्पार छ भनेर। यहाँभन्दा बिग्रनु पर्ने के बाँकी छ? यस्तो पनि राजनीति हुन्छ। म राजनीतिज्ञ होइन, तर एउटा सचेत नागरिक हुँ, एउटा पत्रकारिता गर्ने पत्रकारिताको विद्यार्थी हुँ, कलाकारिता गर्ने मान्छे हुँ, समाजको एउटा सचेत एउटा चाहिँ मान्छे हुँ। हेर्नुहोस् त, यस्तो पनि राजनीति हुन्छ। यो राजनीति, अहिलेको राजनीतिले यो चाहिँ विदेश पलायन हुनेलाई कसरी रोक्ला, कसरी यो चाहिँ ठाउँमा आउला होइन। हिजो मात्रै उहाँ प्रधानमन्त्रीको एउटा के सुन्दै थिएँ मैले,
20 वर्ष पुग्दै बिहे गर्नुहोस् र धेरै सन्तान जन्माउनुहोस्, हेर्नुहोस् त।
धेरै सन्तान जन्माउनुहोस्, 40 कटेसी रमाउला भन्ने हो, छोराछोरी पहिला बिहा गर्नुहोस् छोराछोरी पाउनुहोस् भनेर देशको अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ। उहाँले देश कसरी बनाउने, कसरी बन्छ, कसरी त्यो विदेश पलायन रोक्ने, कसरी त्यहाँ यहाँ चाहिँ देशमा चाहिँ बस्ने वातावरण बनाउने भन्ने कुरा होइन कि 20-21कै उमेरमा बिहा गर्ने र पहिला बच्चा जन्माउनुहोस्, बच्चा जन्माएपछि बल्ल विदेश जाने, कता जाने जानुहोस् भन्दै हुनुहुन्छ। Can you imagine?
तर नि KP Sharma ओलीले त्यो बोल्नुभयो, उहाँले अरू पनि बोल्नु भएको छ, ग्यासका पाइपलाइनका कुरा पनि गर्नुभयो, पानी जहाजका कुरा पनि गर्नुभयो, रेलका कुरा पनि गर्नुभयो, नेपालमा भएका ठुला कम्युनिस्टलाई मिलाएर भीमकाय कम्युनिस्ट पार्टी पनि बनाउनु भयो, गर्न खोज्नुभयो, 14 वर्ष जेल बस्नुभयो, लोकतन्त्रका लागि बस्या भन्नुहुन्छ, त्यो बारेमा त के का लागि बस्नुभयो छुट्टै बहस होला।
Okay,
केपी ओली जस्तो अनुभवी राजनीतिज्ञ यो मुलुकको प्रधानमन्त्री हुनुभएको छ तेस्रो पटक, आशा गर्ने ठाउँ छैन, किनभने देशका सबैभन्दा ठुला पार्टी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ। अब सरकार कुर्सीको चिन्ता गर्नुपर्ने पनि छैन उहाँलाई, सरकार ढल्ला कुनले अविश्वासको प्रस्ताव राख्ला अथवा कसले फिर्ता ल्याउला चिन्ता छैन नि, उहाँले त गर्ने हो भने त देशकै लागि गर्ने अवस्था छ, दुई तिहाई नै छ।
दुई तिहाई नै छ नि।
तपाईँलाई आशा छैन केपी ओलीको नेतृत्वबाट यो देशले जति दुःख बेहोर्यो त्यो दुःखबाट त्राण पाउला भन्ने यहाँलाई लाग्दैन?
मलाई एक रति आशा छैन, मलाई माफ गर्नु होला यो भन्दै गर्दा। 3 चोटि प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले के गर्नुभयो, 5 चोटि प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले के गर्नुभयो?
तपाईँ उति बेला आउँदा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको थियो, तपाईँले यही कुरा व्यङ्ग्य गर्नुभएको थियो,
राइट हो हो हो। अनि त्यसपछि प्रचण्ड कतिचोटि प्रधानमन्त्री हुनुभयो, 3 पटक हुनुभयो, उहाँले के गर्नुभयो?
3 पटक हुनुभयो।
माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो? अनि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो? झलनाथजी हुनुभयो, के? नोटेबल कुरा मलाई भन्नुहोस् त ल, म तपाईँलाई सोध्छु कि उहाँहरूसँग कुनै भिजन देख्नुभयो र? कहिले प्रचण्डको छतमा बसेर सुन्तला फोकेर खाँदै हुनुहुन्छ, कहिले बालकोटको बारदलीबाट हात हल्लाउँदै हुनुहुन्छ, कहिले बालुवाटारमा चाहिँ एकदम चाहिँ नि सँग चाहिँ मित पनि कस्ता मित, कस्तो मितेरी साइनो देखिन्थ्यो, कहिले एउटा टेबलमा दुईटा चेयर सँगै जोडेर कुम जोडेर हामी जङ्गलमा दुईटा शेर कसरी चाहिँ रहन्छौँ देखाउँछौँ, कहिले दुईटा हामी पाइलट कसरी जहाज उडाउँछौँ भन्नुहुन्छ। कोही आशा गर्ने केही आशातीत कुरा कहीँ केही देख्नुहुन्छ र तपाईँले? म तपाईँलाई प्रश्न गरेँ, तपाईँलाई केही छ लाग्छ? मलाई चाहिँ लाग्दैन।
तर नि 7 सालमा प्रजातन्त्रको लागि लड्ने यिनीहरू नभए पनि यिनीहरूका अगाडिका नेताहरू, यिनीहरूका पार्टी काङ्ग्रेस कम्युनिस्टकै क्रान्तिले 7 सालमा राणा शासनको अन्त्य भयो। 46 सालमा यहाँले त नजिकबाटै देख्नु भएको छ, काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा आउँदा निरङ्कुश पञ्चायत भन्छन् है उनीहरूले, अब त्यसको परिभाषा त फेरि के हो थाहा छैन, त्यो अन्त्य भएर उनीहरूले बहुदलीय व्यवस्था ल्याए। 62-63मा सबै एक ठाउँमा आए, 12 बुँदे गरे, गणतन्त्रै ल्याए। परिवर्तन त गरेका छैनन् र यहाँले देख्नु भएन,
यो परिवर्तनलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ।
जनताका लागि गरे अरे नि त यो।
अब तैपनि प्रश्न गरेपछि मैले उत्तर दिनुपर्छ। यो परिवर्तन हामीले ल्याएको परिवर्तन होइन, जनताले ल्याएको परिवर्तन होइन, लादिएको परिवर्तन हो। चाहे 7 सालको कुरा गर्नुहोस्, चाहे 17 सालको कुरा गर्नुहोस्, चाहे 46 भन्नुहोस्, चाहे 62 63को कुरा गर्नुहोस्, चाहे अहिले जे जे भइरहेछ, यहाँ हामीलाई भ्रम छ हामीले गरेको परिवर्तन, हामीले गरेको न, म चाहिँ विश्वास गर्दैन। यो कहिल्यै पनि नेपालमा भएका कुनै पनि परिवर्तनमा नेपाली जनता निर्णायक भएर कहिल्यै पनि केही भएकै छैन। यो सबै मित्र राष्ट्र भारतबाट हुने गरेको छ र भारत सँगसँगै अहिले त पहिला भारत मात्रै थियो, अहिले त सँगसँगै होइन, म बसेको देश अमेरिकादेखि युरोपियनदेखि चाइनिजदेखि यहाँ कति कति देशको के के चाहिँ अखडा बनिरहेछ, कस्तो चाहिँ यो खाल बनिरहेछ तपाईँ देखिरहनु भएको छ, मैले भन्नै परेन।
तपाईँ बसेको देश पनि मन जोडिने।
हामीले न 46 सालको आन्दोलनमा म पनि पञ्चायतका विरुद्ध नारा लाउँदै हिँड्ने मान्छे हुँ। अघि
तपाईँ पार्टी राजनीतिमा पनि लाग्नुभयो, आज भनिदिनुहोस् त प्रष्टसित, मलाई कतै कतै आशंका लाग्छ के हो,
म चाहिँ यसो गरौँ, मैले चाहिँ कुनै बेला म राजनीति गर्थेँ, कुनै पार्टीमा थिएँ, तर म चाहिँ त्यो म नाम लिन चाहदिनँ, किनभने म अहिले राजनीतिमै छैन।
नाम नलिने किन यति घृणा पार्टीप्रति?
मलाई घृणा लाग्छ त्यो सम्झेँ भने पनि ती दिनहरू, त्यो दिन जुन यस्तो भ्रमपूर्ण राजनीति, यस्तो यस्तो झुटको खेती, यस्तो बेइमानी, यहाँभन्दा पराकाष्ठ, यस्तो पनि नाम लिन पनि लाज लाग्छ। प्लिज म बिन्ती गर्छु, त्यो कुन कुन पार्टीमा कहाँ के मलाई सोध्दै नसोध्नुहोस्। बरु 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 मलाई यो भन्नुहोस्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी, अर्कोवादी अर्कोवादी हुँदै अहिलेका नयाँवादीसम्म आइपुग्दाखेरि पार्टीका नाम, नेताका अनुहार भन्दा बाहेक चरित्रमा फरक कहीँ पाउनु भएको छ उमेश?
मैले थाहा पाएको छु है, मैले त थाहा पाएँ त्यति
Can you please tell me that?
छैन। मैले भनौँ Congress आयो, 46 पछि सबैभन्दा ठुलो पार्टी भनेर काङ्ग्रेस आयो, 51मा एमाले आयो, 46को काङ्ग्रेसको अनुहार 51को एमालेमा देखे, 51को एमालेको अनुहार 64मा माओवादीमा देखे, 64को माओवादीको अनुहार 79मा रासोपामा देखे भने को छ त अब यहाँ?
Nothing, nothing. हो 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 हो, देखे देखे रासोमा देखे। ओहो, र हेर्नुहोस् है, नो not eigen. हामीले के भन्यौँ? ए ठिक छ, यी बेइमानहरू, यी पुरानाले चाहिँ गरे, अब अलिकति सुध्रिन्छन् कि भनेर नयाँलाई आशा गरेको, नयाँहरूले पनि हामीले कसरी जनतालाई बेकुफ बनाए देख्नुभयो, नाम लिनै परेन, बुझिहाल्नुहुन्छ होइन। यस्तो डर्टी गेम, यस्तो चाहिँ यो फोहोर, यो त भने नि यो ढल के, त्यो फोहोर सङ्कलित भएको ढल हुन्छ नि, जहाँ चाहिँ त्यहाँ त्यो किराकिरी त्यो होइन, त्यसलाई केही मान्छेले नबुझेर लाग्छन् भने तिनले आफ्नो भविष्य त सके सके, आफ्ना भविष्यका लागि, आफ्नो सन्ततिको भविष्यका लागि पनि तिनीहरूले अर्को अपराध गरिरहेछन्।
त्यसलाई जल मानिरहेछन् यहाँ फेरि केही मान्छेहरूले। तर रामप्रसाद खनाल यति यति कडा रूपमा प्रस्तुत हुनुहुन्छ नि अमेरिकाबाट, तपाईँले बनाएका भिडियो, तपाईँले लेखेका स्ट्याटस हेर्दा बडो निर्मम तरिकाले लेख्नुहुन्छ, निर्मम तरिकाले भन्नुहुन्छ। त्यसमाथि पनि माओवादी र प्रचण्डमाथि यहाँको आक्रोश अलिक बढी हुन्छ, यो किन हो यो खासमा?
माओवादी र प्रचण्ड भनेको पनि कुनै राजनैतिक पार्टी हुन् र कुनै राजनीति गर्ने मान्छे हुन् र राजनीतिक समूह हो र त्यो जसले जनताका घाँटी काटेर आयो, जसले जनतालाई लुटेर आयो, कुटेर आयो, अपहरण गरेर आयो, मारेर आयो, के चिज राजनीतिको परिभाषाभित्र गरेका थिए र म राजनीति मानौँ। त्यस कारणले म एउटा स्वतन्त्र व्यक्ति भएरै भन्छु, म माओवादी अथवा प्रचण्डहरूको जमातलाई म राजनीतिक जमात मान्दैन।
तर गरे त हो नि, 10 वर्ष युद्ध गरेकै हुन्। आज
हेर्नुहोस्, यो देशमा धेरै अपराधहरू भएका छन्। कसैले छुरा हानेर मान्छे मारेका छन्, कसैले घाँटी काटेर मारेका छन्, कसैले चाहिँ अपहरण गरेर मान्छे बेपत्ता पारेर मारेका छन्। ती सबै त्यसलाई क्रान्ति भनिँदैन, ती अपराधका श्रृङ्खलाहरू हुन्। त्यो अपराधका श्रृङ्खलाहरूबाट आएकाहरूलाई राजनीति गरेको, क्रान्ति गरेको भनेर कसैले व्याख्या गर्छ भने म चाहिँ मान्दैन। त्यो त मेरो अधिकारको कुरा हो नि।
तर आज देश जुन नीति, जुन सिद्धान्त, जुन व्यवस्थामा हिँडिराखेको छ, तपाईँले मान्नुहोस् नमान्नुहोस्, मैले मानौँ नमानौँ, अर्कोले मान्नुहोस् नमान्नुहोस्, सिंहदरबारबाट रुलिङ त त्यही व्यवस्थाले गरिरहेछ नि। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहितको छ। कतै न कतै यसको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्ड नै छन् यो व्यवस्था ल्याउनुमा, नत्र काङ्ग्रेस र एमाले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता त मानेका थिएनन्। प्रचण्डले 10 वर्षको युद्ध गरिसकेपछि 12 बुँदे मार्फत तिनीहरू पनि गए। आज देश त प्रचण्डकै नीति नियम सिद्धान्तमा हिँडेको छैन र तपाईँले जे भने पनि अर्कोले जे भने पनि
प्रचण्डको अराजकताको बाटोमा हिँडिरहेको छ, त्यसरी भनौँ न संक्षिप्तमा।
प्रचण्डको अराजकताको बाटो।
प्रचण्डले अङ्गीकार गरेको अराजकताको बाटोमा हामी धेरै अगाडि पुगिसकेका छौँ, मलाई यसरी भन्छु मैले। यहाँ न गणतन्त्र आएको हो, न लोकतन्त्र आएको हो, न राजा गएको हो, न चाहिँ धर्मनिरपेक्षता भएको। तपाईँलाई लाग्छ यो नेपाली जनताले धर्मनिरपेक्षता चाहेको थियो? नेपाली जनताले यो सङ्घीयता चाहेको थियो? नेपाली जनताले लखेटिया हो राजालाई? 12 बुँदे भुल्नुभयो र मित्र? दिल्लीमा प्रणब मुखर्जीले भनेको आधारमा सिसा कलम र एउटा कागजको खेसरामा टिपिएको 12 बुँदेको आधारमा चलेको देशलाई तपाईँ प्रचण्डको नीति अथवा राजनीतिमा चलेको त म मान्दैन। त्यस कारणले म के भन्छु भने भारतको उक्सावटमा विदेशीहरूको रणभूमि बनाएर अराजकताको प्रचण्डले नेतृत्व गरेको अराजक समूह र त्यससँग सँगसँगै लागेका ती जमातहरूको पहलमा लादिएको व्यवस्था न। यस्तो लोकतन्त्र हुन्छ र? म त लोकतन्त्रवादी हुँ। लोकतन्त्र भनेको यस्तै हुन्छ? म तपाईँलाई प्रश्न गरेँ, लोकतन्त्र यस्तो हुन्छ? ल भन्नुहोस्, अहिले जे देखिरहनु भएको छ, you accept this is the democracy?
Congress र एमालेलाई के बाध्यता थियो कि माओवादीसँग हिँड्नुपर्ने, प्रचण्डसँग हिँड्नुपर्ने? अझ तपाईँ त गायक पनि, माया बैगुनी नभई नहुने भन्ने उदित नारायणले गाएको एउटा गीत छ, प्रचण्ड नभई नहुने के? केपी ओलीलाई सत्तामा प्रधानमन्त्री बन्न पनि प्रचण्डलाई भरपुर प्रयोग गरेकै हुन्, शेरबहादुरले पनि प्रयोग गरेकै हुन्, 32 सिटलाई यी दुवैले प्रधानमन्त्री मानेकै हुन्।
बनाएकै हुन्।
अहिले यिनीहरूको बुद्धि फिरेर एक ठाउँमा आउन् अथवा कसैले डिजाइन गरे हो त्यो भन्न सकिँदैन।
अब डिजाइन
प्रचण्ड नभई नहुने चाहिँ काङ्ग्रेस र एमालेलाई किन भयो? अथवा माओवादी नभई नहुने, राजालाई बरु मिल्काउने त कसिने, प्रचण्डलाई बोक्नुपर्ने बाध्यता चाहिँ किन आएको थियो?
हो, केपी शर्मा ओलीलाई अहिले वर्तमान जो प्रधानमन्त्री हुनुहुन्छ, केही मान्छेहरू भन्छन् राजनेता, असाध्यै सपना देख्ने मान्छे, ए देशको चाहिँ एउटा चाहिँ राष्ट्रवादी लिडर भन्छन्।
सपना देख्नुहुन्छ, सपना देख्नु, राष्ट्रवादी
म भन्छु केपी ओली गिरिजाप्रसाद कोइराला पछि मुलुक बर्बाद पार्नमा कसैको बढी हात छ भने केपी ओलीको सबभन्दा बढी हात छ। केपी ओलीले नबोकिदिएको भए प्रचण्ड पहिल्यै समाप्त भएर यो माओवादी भन्ने रामनाम सत्य भइसक्थ्यो। केपी ओलीले बोकिदिँदाखेरि फेरि उता फेरि काउन्टर दिनलाई शेरबहादुरजीले बोकिदिन थाल्नुभयो, अनि शेरबहादुरले बोकेपछि फेरि काउन्टर दिनलाई केपीले बोक्न थाल्नु। पालै पालो बोकेर त्यो कुहिएको त्यो सिनोलाई बोकेर आफ्नो काँध कुहाउने केपी ओलीजी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग मेरो व्यक्तिगत मलाई लेना देना केही छैन, मलाई अरू केही भन्नु छैन, तर माओवादीको विरोध गरेर माओवादीलाई चाहिँ आतङ्ककारीदेखि अपराधीदेखि लिएर चाहिँ सबैभन्दा विरोध गरेर प्रखर आलोचक केपी ओली होइन र?
सबैभन्दा विरोध गर्ने उहाँ होइन,
त्यस्तो प्रखर आलोचक सुन्तला फोक्न पनि सँगै गएको छ, बालकोटमा पनि हात हल्लाउन पनि सँगै छ, टेबुल एउटै टेबुलमा दुईटा कुर्सी जोडेर कुम ठोकेर बसेको छ। त्यो देख्दा मलाई त लाज लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ, अब दर्शक श्रोताहरूलाई कस्तो लाग्छ थाहा छैन। त्यस कारणले अडान नभएको है, अडान नभएको नेता, कुनै नीति एउटा सिद्धान्त नभएको नेता, नीति र सिद्धान्त भएको भए यस्तो हुन्छ? माओवादीसँग एकीकरण गर्ने एमाले जनताको आवश्यकता हो? माओवादी जस्तो अपराधको श्रृङ्खलाहरूबाट आएको पार्टीसँग एकता गरेर नेकपा बनाएर दुईटा अध्यक्ष भएको होइन।
तर बुद्धि फिर्यो नि त, फेरि चेत खुल्यो नि,
फेरि के होइन, चेत खुलेर होइन, चेत खुलेकै होइन, यी सबै त्यो कुर्सीको निम्ति भागबन्डामा कसले कति खाने कति के खानेमा भागबन्डा नमिलेको मात्रै हो, चेत खुलेकै होइन।
फेरि
म चेत खुलेको मान्नै तयारै छैन। र शेरबहादुरजी कम बोल्नुहुन्छ, राम्रो बोल्न जान्नुहुन्न, कुनै भिजन छैन, तैपनि अरूभन्दा अलिकति बोल्न नजानेर नबोलेर पनि होला अलि जोगिएका छन्।
जोगिएका छन् होइन। तर उनले पनि नि जस्तो केपी ओली र प्रचण्ड मिल्नु, तपाईँले भनेको जस्तो हिजोको प्रचण्डको विगत हेर्दाखेरि अथवा देशलाई आज यो अवस्थामा पुर्याउने माओवादीको त्यो ध्वंसात्मक युद्ध हेर्दा प्रचण्डलाई एउटा मूल्याङ्कन गरौँला, तर एउटा कम्युनिस्ट नामको नामधारी त हुन् नि प्रचण्ड। केपी र प्रचण्ड मिल्नु
यो संसारमा कम्युनिस्ट भन्ने कहीँ देख्नु भएको छ? कम्युनिस्ट भनेको यस्तै हुन्छ। Communist, what do mean by communism? What do mean by communist party? They are communist? You think like that?
भन्छन् नि त,
No, यो विशुद्ध भ्रम हो, विशुद्ध भ्रमको खेती हो। यो भ्रमको खेतीमा कसैले व्यवसाय गर्छन् भने मलाई भन्नु केही छैन।
ए व्यवसाय मात्रै हो।
त्यो भ्रमको व्यवसायमा कोही मिसिएर आफू बेचिन तयार हुन्छन् भने मलाई केही छैन, तर म चाहिँ बेचिन तयार छैन, मलाई भ्रम बाँकी छैन।
तर यो भ्रम कम्तीमा पनि भ्रम छ र सुहाउने भयो क्या। केपी ओली पनि कम्युनिस्टकै, प्रचण्ड पनि कम्युनिस्टकै, गोत्र पनि मिल्ने, हुन त सगोत्रीमा बे हुँदैन, उहाँहरूले गोत्र मिलाएर एक ठाउँमा त आउनुभयो होइन। तर शेरबहादुर देउबा केही पनि मिल्दैन क्या, न थर मिल्छ, न गोत्र मिल्छ, न जात मिल्छ, न भात मिल्छ, कहाँको कहाँको। शेरबहादुर देउबाले त प्रचण्डलाई काँधमा बोकेर प्रधानमन्त्री माने भने केपी ओलीले मान्न के आइतबार कुर्नु पर्यो र क्या?
होइन, यस्तो छ, मैले अघि नै भने नि, पार्टीका नाम, नेताका अनुहार फरक छन्। तपाईँले हेर्दाखेरि फरक देख्नुहुन्छ, तर व्यवहारमा चरित्रमा कोही के पनि किसी से कोही कम नहीं है, मैले त्यो भन्छु अघि। ती पुरानादेखि अहिलेका नयाँसम्म अहिले त्यही त देखियो नि, व्यवहारमा फरक खै त अघि। त्यसकारण म भन्छु जुनै जोगी आए पनि कानै चिरेका, र कोही कसैको पक्ष लिएर अर्कोलाई हामीले डोमिनेट गर्नुको कुनै अर्थ छैन।
कानै चिरे।
मान्छेका अनुहार, नाम र चाहिँ पार्टीका नाम फरक हुन्, चरित्रमा के पनि फरक छैन। यो व्यवस्थाबाट, यो नेतृत्वबाट, यो देखिएको चाहिँ यो संरचनाबाट देश अझै अधोगति।
तर यहाँनिर मैले नसोधे पनि, मैले पहिला सोधे पनि यहाँलाई फेरि प्रश्न सोधिदिनेछन् मान्छेले, फेरि लेखिदिनेछन् कमेन्ट अथवा भेटे भने भन्नेछन्। यस्तो जानेको बुझेको मान्छे थाहा रहेछ नि त रामप्रसादजी, त मैले जी भने होइन है, सरी, अरूले भन्नेछन् कि तपाईँलाई कि रामप्रसादजी तपाईँ चाहिँ देश छोडेर अमेरिकामा बस्नु भएको छ, यहाँ लोकतन्त्र र नैतिकताको पाठ सिकाउनु भएको छ, थाहा त तपाईँलाई धेरै छ।
अनि सिकाएको होइन,
उहाँहरूले भनेको कुरा है, मैले भन्दिनँ क्या दाइ, म त दाइ भन्छु नि, ज्यू भन्छु म त, होइन।
मलाई जिउ नै लाउनै पर्दैन।
तर तपाईँले यस्तो भनिरहँदा त्यहाँ बसेर भन्नु कति उपयुक्त होला, कति सान्दर्भिक होला, यहीँ आएर भनिदिएको र आफू पनि मैदानमा आइदिएको भए कति राम्रो हुन्थ्यो होला भन्ला नि, उहाँहरूलाई के भन्नुहुन्छ?
उमेशजी अहिले विदेशमा बस्ने हरेक नेपालीले यो देश राम्रो भएको, यही देशमा फर्किन पाऊँ, यही देशमा केही गर्न पाऊँ, यही वातावरण बनोस्, हरेकले चाहन्छ। त्यो रामप्रसाद खनालले मात्रै होइन। तर के तपाईँले अहिलेको वर्तमान व्यवस्था, यो संरचना, यहाँ अहिले भइरहेका गतिविधि, यो चाहिँ शासन सत्ता, यो यहाँको अहिले चाहिँ जे भइरहेछ नि, यो चिजले कसैलाई आकर्षण गरेछ र? छैन, विकर्षण मात्रै छ मान्छेलाई।
विकर्षण मात्रै छ,
ए जा,
बरु तपाईँले समयमै छोड्नु भएछ भन्ने पनि होला नि। अहिले त
मलाई देश छोड्नु परेकोमा एकदमै दुःख छ। मलाई मेरो मातृभूमि, मेरो माटो, मलाई जन्म दिने आमा, त्यो त्यहाँभन्दा ठुलो मेरो लागि केही पनि होइन। तर यति पीडा छ, म मेरो देश कहिले फर्किन पाउला, मलाई त्यो हुन्छ। तर पनि यो अहिलेको सबै यो भताभुङ्ग, यो चाहिँ यो देख्दाखेरि, यो भद्रगोल देख्दाखेरि, यो लुटतन्त्र देख्दा, यो गलगाँड तन्त्र देख्दा, यो भद्रगोलपन देख्दाखेरि त ए बाहिरतिर गएर ठिकै पनि गरिरहेछ क्यारे, कमसेकम मैले चाहिँ दुःख पाए पनि मेरा सन्ततिले त चाहिँ सुख पाउलान् भन्ने त्यो कतिखेप त्यो पनि आउँछ, त्यो हुन थाल्यो अहिले सबैको।
दुःख पाए पनि अब धेरै बाबुआमालाई त्यो हुन थाल्यो है।
हेर्नुहोस्, तपाईँलाई थाहा छ माओवादीका नेताहरूका छोराछोरी अमेरिकामा सबभन्दा बढी, भएन भने युरोपियन देशहरूमा, अस्ट्रेलिया, क्यानाडा हो,
अब एउटा म जोड दिइहालेँ, बागलुङका हाम्रा माओवादीका नेता देवेन्द्र पौडेलले छोरीलाई अमेरिकामा पुगेर चाँदीको ताउलीमा खुट्टा धोएर गोडा धोएर कन्यादान, अनि
त्यो पनि मन्दिरमा। जसले हिजो मन्दिरमा पिसाब फेर्न लाए माओवादीहरू, आज त्यहीँको भर्जिनियाको लोटनमा रहेको दुर्गा मन्दिरमा देवेन्द्रजीले छोरीको गर्नुभएछ।
कन्यादान दिए, बिहे गर्दै
उहाँले कसरी गर्ने, के गर्ने, त्यो उहाँको स्वतन्त्रताको कुरा हो।
होइन। तर उहाँहरू नै हो नि हिजो गर्न नदिने,
तर हिजो मन्दिरमा पिसाब फेराउनेहरू, धर्मकर्म भनेको चाहिँ यो चाहिँ अफिम हो भनेर मान्छेलाई भड्काउनेहरू आज मन्दिरमा गएर छोरीको बिहा गर्दैछन्, छोराको बिहा गर्दैछन्, त्यो हो भन्ने उहाँहरू हो।
अफिम हो, यसरी गोडा धुन हुँदैन भन्ने उहाँहरू हो गाउँघरमा।
र देवेन्द्र पौडेलको मात्रै कुरा होइन, उहाँ म व्यक्तिगत रूपमा कसैलाई एट्याक गर्न चाहँदैन, हामीले प्रवृत्तिको कुरा गर्ने। यो माओवादी भनेको त्यही भएर, यो कम्युनिजम भनेको, माओवाद भनेको यो सबै भ्रम हो। यो काङ्ग्रेसको समाजवाद देख्नु भएको छ, यो समाजवाद यस्तै हुन्छ समाजवाद। काङ्ग्रेसको नीति के हो, बीपीको सिद्धान्त के हो, काङ्ग्रेस कुन बाटो हिँडिरहेछ? माओवादी बोकेर हिँड्ने काङ्ग्रेस, माओवादी बोकेर हिँड्ने एमाले। What is the difference between बहुदलीय जनवाद एन्ड प्रजातान्त्रिक समाजवाद? के छ फरक, के छ ल भन्नु त? के पनि छैन।
किन यस्तो भद्रगोल भयो दाइ हामी कहाँ?
हामी यस्तो भयो, नेताहरू बिग्रे, सबै कुरा गए, यस्तो भयो उस्तो भयो हामी भन्छौँ नि, तर हामी पनि त्यसमा दोषी छौँ। हामी, तपाईँ, हामी हरेक जनताले यदि फेरि हामीले भोट नहाले भए यी चाहिँ यस्ता नेताहरू कसरी नेता हुन पाउँथे? यी बेइमानहरू, यी चाहिँ ठगहरू होइन, यस्ता चाहिँ लुच्चा लफङ्गाहरू कसरी अब भोट हाल्नेले हालिदिएपछि जिते आए ती नै भए त गर्ने के?
तर यो कुरा गर्दै जाँदाखेरि होइन, कुरा गर्दै जाँदाखेरि कतै न कतै रामप्रसाद खनाल फेरि त्यहाँ पनि जोडिनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई।
अब
अब त्यहाँ म त्यहाँ प्रवेश गरेँ है। रामप्रसाद खनाल अमेरिका जानुभन्दा अगाडि, 62-63को आन्दोलन सफल हुनुभन्दा अगाडि रामप्रसाद खनाल नेपालको एउटा पोलिसी लेभलमै हुनुहुन्थ्यो, निर्णायक तहमै हुनुहुन्थ्यो, नेपाल टेलिभिजनकै सञ्चालक नै हुनुहुन्थ्यो होइन।
सञ्चालक थिएन
यहाँले बोलेको कुरा लाग्थ्यो कि जे हो नि, रामप्रसाद खनालले बोल्नुभयो भने राजाले पनि सुन्नुहुन्थ्यो अथवा त्यो बेलाको सरकारले पनि सुन्थ्यो। सामान्य हैसियत हुँदाहुँदै तपाईँ अमेरिका गएको होइन, तपाईँको हैसियत नेपालको हुनुपर्ने हैसियतमा तपाईँ हुनुहुन्थ्यो माथिल्लो तहमै। राजा ज्ञानेन्द्रले गरेको शासन सत्तामा यहाँको अब त्यो बेलाको कर्मचारीको हिसाबले सहयोग हुने स्वाभाविकै थियो। यहाँले राजावादीको आरोप पनि खेप्नु भएकै हो, राजावादी भएकै कारण यहाँलाई देशबाट लखेटियो।
राजावादी म कहिल्यै म चाहिँ भन्न चाहँदैन, म चाहिँ नेपालवादी हुँ, नेपालको माटोवादी हुँ।
अनि तपाईँलाई त्यसरी तपाईँलाई
र के थियो भने म चाहिँ आज पनि रिपिट गरेर भन्छु, म कुनै वादी होइन, म नेपालवादी हुँ। तर अहिलेका यी हजार यी यी चाहिँ यो छोटे राजाहरूभन्दा त्यो हिजोको एउटा राजा 1000 गुणा बेटर थियो है। ऊ चाहिँ यस्तो यस्तो लफङ्गो, यस्तो लुच्चो, यस्तो ठग, यस्तो बेइमान, यस्तो नीति नभएको, यस्तो सिद्धान्त नभएको, यस्तो धर्म नभएको, यस्तो हरामखोर चाहिँ थिएन है। त्यो एउटा राजा यी अहिलेका 1000 राजाभन्दा चाहिँ बेटर थियो।
अनि त्यो त एउटा राजाले 240 वर्षदेखि उहाँको पुर्खाले निर्माण गरेको मुलुकको राजगद्दी छोड्दा हाँसी हाँसी छोड्नु भएको थियो। यहाँकै गृह जिल्लाको रामकुमारी झाँक्रीले 2-3 महिनामा मन्त्री छोड्दा रुँदै गएको पनि हामीले देखेका छौँ क्या।
अब यस्तो छ, अब रामकुमारी झाँक्रीजी मेरो गृह जिल्ला होइन, यस्तो हामी बिचमा त दाजु बहिनीको सम्बन्ध पनि छ।
गृह जिल्ला, मैले अरू त मलाई थाहा छैन यो,
उहाँको असाध्यै राम्रो केही गरौँ, देशको लागि केही गरौँ भन्ने एउटा उत्साही युवा पनि हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। मन्त्री पद छोड्ने बेला किन रोनुभयो त्यो त त्यो एन्सर मैले भन्दा उहाँले होइन भन्ने कुरा हो।
अनि त्यस्तो अवस्था पनि हामीले देख्यौँ।
उहाँको राम्रो नियतप्रति मलाई कुनै शङ्का छैन, तर मैले कसैलाई पनि के पनि नभनिकन के भन्छु भने हिजो त्यत्रो सिङ्गो राज संस्था सकिएर श्रीपेज बुझाएर हिँड्दा पनि राजाले हाँसी हाँसे होइन थिएन, र शेख हसिना जसरी भागेर हिँड्नु पनि परेन।
त्यो अनुहारमा कुनै बदलाव आएन, जानु परेको थिएन,
आज पनि त्यो राजा यही देशमा छ।
जनतासँगै छ।
यदि यी अहिलेका यी राजाहरूभन्दा, अहिलेका यी राजाभन्दा कम छन्, केपी ओलीको सम्मान हेर्नुहोस् त्यो राजाभन्दा महाराजाको छ, शेरबहादुरको सम्मान हेर्नुहोस् त्यस्तै छ, प्रचण्डको हेर्नुहोस् त्यस्तै छ, यी छोटे राजाहरूको भन्दा राइट
गाउँ गाउँमा सिंहदरबार पुऱ्याउँछु भन्थे, गाउँ गाउँमा पाइला पाइलामा राजा बनाएका छन् यिनले, होइन?
बनाए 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 र केन्द्रका राजा र तिनका पछि लाग्ने ती रजौटाहरूले देश सके। योभन्दा बिग्रिने ठाउँ, योभन्दा भत्किने ठाउँ केही पनि नदेखेका हुनाले म चाहिँ प्रजातन्त्रवादी भएर भन्छु, लोकतन्त्रवादी भएर भन्छु, गणतन्त्रवादी भएर भन्छु, नेपालवादी भएर भन्छु, मातृभूमिवादी भएर भन्छु, यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन, यो चाहिँ लुटतन्त्र हो, यो गलगाँडतन्त्र हो, यो बेइमानी तन्त्र हो, यो जनताको घाँटी रेट्ने तन्त्र हो।
नेपालवादी, नेपालवादी
तपाईँले रोल्पाका गाउँ गाउँलाई ती केही केही नभएका बाटो घाटो पुल पुलेसा नभएका गाउँलाई पनि नगरपालिका बनाइदिएर कर तानेर जनता लुट्ने यो व्यवस्थालाई तपाईँ लोकतन्त्र भन्नुहुन्छ भने म चाहिँ मान्दैन। यो चाहिँ यो लोकतन्त्र होइन, यो चाहिँ लुटतन्त्र हो। त्यस कारणले यो लुटतन्त्र रहेसम्म यसै गरेर हामी बोलिरहने हो, तपाईँले कुरा गरिरहने हो, म चिच्याइरहने हो, अर्को चिच्याउँछ, अर्को हुनेवाला के पनि छैन। र अब तपाईँलाई यो पनि भनिदिउँ, सक्नेले सबै निकालिसके, छोराछोरी निकालिसके, आफ्नो आफन्त निकालिसके, कसैको पनि कुनै पनि पार्टीको कुनै पनि टप लिडरलाई हेर्नुहोस्, छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप पठाइसके, आफ्नो प्रपर्टी निकालिरहेका छन्, अघि अरू भएन भने पढ्ने बहानामा पनि निकालिरहेका छन्।
म पनि लागु क्या हो दाइ?
र तिनीहरूले यो देश बन्छ भन्ने लाग्यो भए तिनीहरूले आफ्ना छोराछोरी किन पठाए? तिनीहरूले आफ्ना छोराछोरी किन बाहिर बिहे गर्न चाहन्छन्, अहिले किन पठाउन चाहन्छन्? मलाई यति एन्सर गर्नु।
सबै आफ्नो सुरक्षा खोजिरहेछन्।
सुरक्षा एकदमै कसै कोही पनि।
म पनि व्यवस्था गर्नुतिर लागौँ जस्तो लाग्यो होइन दाइ त हजुर?
अब अस्ति त के अरे प्रचण्डले अब म प्रधानमन्त्री बन्दिनँ भनेको सुने मैले होइन।
हो हो,
पहिलो कुरा प्रचण्ड भन्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न लायक मान्छे नै होइन। जनता काटेर मारेर लुटेर कुटेर अपहरण गरेर आउने मान्छे प्रधानमन्त्री बन्ने होइन। त्यस्ता मान्छेहरू जेलभित्र सड्नुपर्छ। त्यस्ता मान्छेलाई बोकेर प्रधानमन्त्री बनाउने केपी ओली, शेरबहादुरहरू, उहाँहरूको नेपाली काङ्ग्रेस, एमालेहरू, यी चाहिँ जति पनि पार्टीहरू मिलेर बनाए त्यो उनीहरूको पनि दोष हो। र अब चाहिँ देख्दै जानुभयो नि, अब जम्मै हेर्दै गएपछि अब प्रधानमन्त्री बन्दैन भन्न थालिसके, 3-4 चोटि भइसकेपछि प्रधानमन्त्री
मलाई पनि हसिना जस्तै अमेरिकाले निकाल्यो पनि भनिरहेछन्, हसिना र म अमेरिकाको शिकार भयौँ भनेर प्रचण्डले भनिरहेछन्।
भनिरहेछन्।
लाग्छ तपाईँलाई त्यो हो?
अब यस्तो छ, अब चल्ने सबै यिनीहरू बाहिरबाट हो, यिनीहरूको हातमा के पनि छैन। हेर्नुहोस्, चाहे हिजोका हुन्, चाहे आजका हुन्, चाहे भोलिका कोही कोही नयाँ कोही सन्तति जन्मेछ त्यो दिन मूल्याङ्कन गरौँला, नत्र मलाई चाहिँ यिनीहरूको आफ्नो के पनि छैन।
त्यसो भए हामी पनि बाटो तताउँदा हुन्छ होइन दाइ? कति दुःख गरिराख्ने।
अब मैले त्यसो भन्न मिल्दैन, मैले त यही देशमा बस्नुपर्छ, यही देशमा गर्नुपर्छ, हामी पनि यो देश फर्केर आउनुपर्छ होइन।
तपाईँहरू गइहाल्नुभयो, अब तपाईँहरूलाई आउनुभन्दा यहाँ आउने अवस्था छैन दाइ, छैन क्या, कसरी आउनुहोस् भनौँ होइन? अब हामी पनि रहन नसक्ने अवस्था हुन थाल्यो।
अब रहन नसक्ने अवस्थाका निम्ति जनता बङ्गलादेशमा जस्तै जुरुक्क उठ्नुपर्छ
अब त्यहाँ आउला, तर त्योभन्दा अगाडि मैले अघि तपाईँलाई जोडेको थिएँ कि तपाईँ नेपाल टेलिभिजनमा हुँदा नेपालमा राज संस्था थियो, राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो। राजा ज्ञानेन्द्रका केही त्रुटिले गर्दाखेरि आज गणतन्त्र आउने अवस्था आयो। उहाँले पनि त्रुटि गर्नुभएको छ।
होइन। उनले
उहाँले सत्ता जसरी उहाँलाई नचाहँदा नचाहँदै
तपाईँलाई यो भनिदिउँ, राजा ज्ञानेन्द्रको कारणले गणतन्त्र आएकै होइन।
नेपाली जनताको कारणले गणतन्त्र आएकै होइन। यदि इन्डियाले जे जे भन्यो त्यो मानिदिएको भए राजा ज्ञानेन्द्र आजसम्म पनि राजा हुन्थे, भइरहन्थे अघि। र चाहिँ जे भन्यो त्यो मानिदिएको भए, अहिलेका लिडरहरूले जस्तै इन्डियाले जे भन्यो त्यो मानिदिएको इसारामा चलिदिएको भए होइन, विदेशीहरूको इसारामा चलिदिएको भए।
तपाईँले नजिकबाट हेर्नु भएको छ होइन यो गतिविधि घटना?
अब म एउटा सचेत नागरिकको नाताले अघि म कुनै वादी भएर होइन, एउटा नेपालवादी भएर मैले अब राजासँग नजिक त म एउटा कलाकार, म एउटा पत्रकार, मलाई राजाले चिन्थे, प्रधानमन्त्री मन्त्रीहरूले चिन्थे, शेरबहादुरजीले पनि चिन्नुहुन्थ्यो, गिरिजाप्रसाद हुँदा उहाँले पनि चिन्नुहुन्थ्यो, म पनि चिन्थेँ।
अलिकति नजिक त होइन, राजासँग नजिक त हुनुहुन्थ्यो नि त यहाँ।
अब पत्रकार भएपछि कार्यक्रममा गइन्छ होइन, सँगै बसिन्छ, लन्च खाइन्छ, डिनर खाइन्छ, पार्टीहरूमा सँगै भइन्थ्यो। त्यो त चिन्न त किन राजाले मात्रै, अरूले पनि चिन्थे नि, म पनि चिन्थेँ, उहाँहरूले पनि मलाई चिन्नुहुन्थ्यो होइन।
अलिकति डिप्लोमेटिक उत्तर दिनुभयो यहाँनिर चाहिँ दाइले।
अहिलेको केपी शर्मा ओलीलाई म पनि चिन्छु, उहाँले पनि चिन्नुहुन्छ। माधव कुमार नेपालजीसँग मेरो व्यक्तिगत रूपमा चिनजान हुनु गर्नु कुरा अलग हो, तर वादी हुनु चाहिँ फरक कुरा हो। म कुनै पनि वादी होइन।
तर नि जस्तो राजा ज्ञानेन्द्रले अब चाहेर नचाहेर 58 पछि उहाँले राजा हुने अवस्था आयो। उहाँले राजा हुने अवस्था आइसकेपछि म दाजुले जस्तो ठुलो ठुलो हेरेर बस्न सक्दिनँ भन्नुभयो, कम्ब्याट ड्रेस लाउन थाल्नुभयो, अलिकति निरङ्कुशता लाद्न थाल्नुभयो। त्यसकारण दलहरू चाहिँ बिच्केर राजा फाल्ने अवस्थामा पुगे। उहाँले केही त्रुटि नगरेको भए आजसम्म राज संस्था रहन्थ्यो भन्छन् नि मान्छेले। यहाँलाई के लाग्छ त्यति बेला?
यस्तो छ, राजा भनेको पनि मान्छे हो, राजा देउता होइन, भगवान् होइन। राजा भनेको पनि मान्छे हो, ज्ञानेन्द्र शाह भनेको पनि मान्छे, तपाईँ हामी जस्तै उहाँ पनि मान्छे हो। उहाँबाट पनि केही कमी कमजोरी भएनन् म यो भन्दैन, कमी कमजोरी भए, समयअनुसार चल्न सकिएन, समयअनुसारको जनताको चाहना अनुसार चाहिँ हो राइट
अब त्यति बेला उहाँले कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई छान्नुभन्दा दलका कुनै नेतालाई छानेर प्रधानमन्त्री बनाइदिएको भए
होइन। यस्तो छ, दलको नेता त शेरबहादुर देउपा दलकै नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री बनाएकै हो त, फाल्नु पर्यो, अब गर्नु पर्यो।
असक्षम भनेर फेरि पनि फाल्नुहुन्थ्यो। माघ 19 र असोज 18 जस्ता कदम नचालेको भए
नै अब यस्तो छ, त्योभन्दा अगाडिकाले राम्रो गरिदिया भए त्यो हुन्न थियो, त्यो बेला चाहिँ राम्रो गरिदिया भए पछिल्लो समय हुन्न थियो। गर्दा कहीँ न कहीँ कोही न कोही चुकेका छन्, गल्ती भएको छ, गल्ती राजाले गल्ती गरेनन् भन्ने कुरा होइन, राजाको पालामा थुप्रै गल्तीहरू भएको छ, राजाले इन्टेन्सनले नहोला तर गल्ती गरेका छन्। राम्रा मान्छे छानेको भए, राम्रोसँग गर्न सकेका भए सम्भवतः सुरुमा चाहिँ होइन एकदम राजाको कदमको स्वागत गर्ने मान्छेहरू पछि पनि स्वागत गरेर बस्थे होला, साथ दिन्थे होला होइन। तर पनि त्यो एकातिर देखिने एउटा छ, तर त्योभन्दा ठुलो चाहिँ कारक तत्त्व के हो भने राजा फालेको नेपालीले होइन है, राज संस्था फालेको नेपालीले होइन। यो भ्रममा हामी नपरौँ। यो चाहिँ इन्डियाको इसारामा इन्डियाले जे भन्यो त्यही लाए अराएको काम भएको मात्रै हो। र फेरि तपाईँले यो पनि प्रश्न सोध्नुहुन्छ, म पहिले भनिदिन्छु, राजा फर्किन्छन् कि फर्किन्नन् भन्ने कुरामा फेरि अब म मेटिहाल्छु। राजा फर्के भने इन्डियाले फर्काएर फर्किने हो, उसले फर्का भनेर फर्किने हो। त्यो राजाको फेरि के अर्थ, त्यो राज संस्थाको के अर्थ जुन अर्काले फर्काइदिएको?
नेपाली जनताले फर्कला नि बङ्गलादेशको जस्तो आन्दोलन गरेर।
नेपाली जनता बङ्गलादेशको हो, म यहाँ चाहिँ आइपुग्छु। बङ्गलादेशमा जस्तै जुरुक्क पब्लिक उठेछन् भने हुन त त्यहाँ फेरि उठ्दाखेरि फेरि त्यहीँ पनि विकृतिहरू केही देखिएका छन्। त्यहाँ ऊ हिन्दूहरूमाथि चाहिँ अत्याचार सुरु भएको छ, जुन चाहिँ दुःखद छ, मन्दिरहरू भत्काउन थालेका छन्, दुःखद कुरा छ। तैपनि त्यो जुन उभार यहाँ कुनै दिन त आउँछ, त्यो उभारले ल्याएर भिजनसहित आउने, यो गर्छु यो गर्छु, म फर्केँ भने राजा ज्ञानेन्द्र यदि म भइदिएको भए म के गर्थेँ भने नम्बर 1 मेरो चाहिँ यो मेरो श्वेतपत्र, म राजा भएर आएँ भने मैले यो गर्छु, नम्बर 1 2 3 4 5 गरेर म एउटा श्वेतपत्र जारी गर्थेँ र त्यो यो गर्छु भन्ने कमिटमेन्टका साथ आउने राज संस्था हो, राजा हो भने चाहिँ देशको आवश्यकता हो। तर भद्रगोल यस्तै के आयाराम गयाराम चाहिँ हुने हो भने त्यो राजा आउनुभन्दा नआउनु ठिक छ। फेरि
तपाईँको भेट नभएको कति भयो राजा ज्ञानेन्द्रसँग?
अब यी व्यक्तिगत कुराहरूमा चाहिँ म सार्वजनिक गर्न चाहदिनँ। म तपाईँसँग पनि भेट्छु व्यक्तिगत रूपमा। मेरा अब नेपाली काङ्ग्रेसमा पनि थुप्रै साथीहरू हुनुहुन्छ, लिडरहरू, व्यक्तिगत साथी, म नेताको रूपमा भेट्दिनँ, तर साथीभाइ मेरो सम्बन्ध काङ्ग्रेसमा पनि एमालेमा पनि होइन, माओवादीसँग चाहिँ मेरो त्यति चाहिँ छैन। तपाईँलाई प्रश्न भन्नुपर्छ, माओवादी त्यो चाहिँ त्यो अपराधपूर्ण कार्य गर्नेहरूसँग मेरो चाहिँ सहयात्रा कमै हुन्छ।
अनि तर अरू कुनै पनि पार्टीमा म पार्टीगत भन्दा पनि व्यक्तिगत सम्बन्धलाई ठुलो कुरा मान्छु।
यसपटक राजा ज्ञानेन्द्रलाई भेट्ने चाहना छ, व्यक्तिगत सोधेँ मैले,
अब यस्तो छ, चाहना छ छैन, भेट्छु भेट्दिनँ भन्ने कुरा त्यसलाई चाहिँ म व्यक्तिगतै रूपमा राख्न चाहन्छु।
ए त्यो गोप्य नै राख्ने कुरा भयो होइन त। अब यो राज संस्था पनि नेपाली जनताले भोगे, राजा महेन्द्रको शासन पनि, राजा वीरेन्द्रको पनि, राजा ज्ञानेन्द्रको पनि, अनि प्रजातन्त्र बहुदलीय व्यवस्था संवैधानिक राज संस्था पनि नेपालीले भोगे, अनि गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता पनि नेपालीले भोगे, सबै भोगे नि।
त्यो पनि भोगे।
नेपालीले भोग्न के बाँकी छ अब?
अब एउटा
यो राज संस्था फालेर आज मध्यपूर्वका ती खाडी देशहरू जहाँ राजा छन्, फेरि त्यो राजा भएका देशमा यहाँबाट जनता पठाइरहेछन् हाम्रा नेताहरूले, सबै भोग्यौँ, जनता कहीँ खुसी छैन।
हो हो हो
हिजो राजा महेन्द्रको पनि निरङ्कुश शासन भयो भनेर यी काङ्ग्रेसहरू राजा विरुद्ध बम प्रहार गर्न पनि अगाडि आए, सशस्त्र युद्ध पनि गरे, एमाले मान्छे काट्यो झापामा मालेका नाममा, माओवादीले 10 वर्ष युद्ध गरेर 17,000को कत्लेआम गर्यो, सबै भयो नि होइन। अब के छ त बाँकी नेपाली जनताले सुख पाउने?
अब बाँकी एउटा छ, जनतामा जागरुकता आउनु पर्यो। के चिजले हामी अहिलेसम्म यसरी प्रयोग भइरहेका छौँ भनेर हामी जनताले महसुस गर्नु पर्यो, रियलाइज गर्नु पर्यो। संसारको इतिहास हेर्नु पर्यो, कहाँ के भयो हेर्नु पर्यो। हाम्रो देशमा सुरुदेखि 7 सालभन्दा अगाडि बिर्स्यौँ ल, 7 साल पछाडिकै अहिलेसम्मका घटनाक्रमबाट हामीले पाठ सिकेर अब यो वर्तमान संविधान, यो वर्तमान व्यवस्थाबाट निकास निस्किँदैन। अब नेपाल सुहाउँदो आफ्नै डिजाइन, त्यहाँ काङ्ग्रेस बसोस्, एमाले बसोस्, अर्को पार्टी बसोस्, सबै पक्षहरू बसेर एउटा चाहिँ समझदारीमा आफ्नै डिजाइन, यो संसदीय व्यवस्थाको डिजाइन पनि यो पनि फेल भइसक्यो। हेर्नुहोस् है, यो यस्तै हुन्छ संसदीय व्यवस्था। यत्रो देशमा यिनी सांसदको सङ्ख्या 8वटा सरकार, केन्द्रमा एउटा, 7वटा प्रदेशमा सरकार, 8वटा सरकार, यो जरुरी हो, थाम्न सक्छ। त्यो चित्रबहादुर केसीले त्यो कुरामा चाहिँ चित्रबहादुरसँग मैले होस्टेमा हैसै गर्छु, म मान्छु।
तर होस्टेमा हैसै गर्नुहुन्छ, चित्रबहादुर सङ्घीयताको विरोध गर्छन्, जनता पनि सङ्घीयता विरोधी छन्, चित्रबहादुरले एक सिट दिन्छ।
तर जान्छन्, एक्लै छन्, एक सिट छन्।
अब कमल थापा र राजेन्द्र लिङ्गदेन राजाको कुरा गर्छन्, जनता राजाको पक्षमा जस्तो देखिन्छ, यो व्यवस्थाका विरोधी छन्, जित्दा बल्ल बल्ल 14 सिट जित्छन्। अनि के भएको त नेपाली जनता?
दुःखको कुरा यस दुःखको कुरा। अब त्यही भएर एउटा सल्भ चाहिँ जनता जागरुक हुनु पर्यो। बङ्गलादेशको उभार आउँछ, ढिलो चाँडो यहाँ आउने त देखिरहेको छु मैले, यो कहीँ पनि आउँछ कि अहिले वर्ल्ड वाइड तपाईँ कहीँ पनि हेर्नुभयो भने अलिकति चाहिँ अब त्यो सुरुवात चाहिँ भएको छ। त्यो भएपछि पनि त्यो उभार आएर मात्रै भएन, अराजकता भएर मात्रै भएन, जनतालाई कहीँ कतै कुनै पनि हानि नोक्सानी नहुने गरी, भ्रष्ट नेताहरूलाई चाहिँ लखेट्ने गरी, अघि नयाँ ढङ्गको एउटा संरचना बनाउने गरी मिलेर एउटा युनाइट भएर नेपाललाई माया गर्ने मान्छेहरूको बिचमा एउटा कोलिएसन चाहिँ बन्यो भने त्यसले चाहिँ गर्न सक्छ। तर के छ भने मान्छे यति डिभाइडेड देख्छु मैले यहाँ, एक्लै अर्कोलाई मान्दै नमान्ने, एक्लै अर्को अस्तित्व स्वीकारै नगर्ने, मिल्दै मिल्दैन, त्यसरी त हुँदैन होइन।
राजाबाजी भन्ने झन् मिल्दै मिल्दैन नि।
त्यसको लागि चाहिँ आउनु पऱ्यो। हेर्नुहोस् त बङ्गलादेशमा 3जना ती 25, 26, 27 वर्षका केटाहरूले के गरे, ल्याए त उभार त ल्याए।
तर यस्तो थियो नि त दाइ, बङ्गलादेशको कुरा यहाँले गरिरहँदा बङ्गलादेशमा नेताका झोले कम रहेछन्। जस्तो नेपालमा गएको 79 सालको चुनावको मत हेर्नुभयो भने एमालेको 28 लाख, काङ्ग्रेसको 27 लाख, माओवादीको 12 लाख, रासपाको 11 लाख, राप्रपाको 5 लाख गर्नुभयो भने लगभग 80 लाखको हाराहारीमा नेपालमा झोला बोक्नेहरू छन्।
12 लाख
उनीहरूले नेताको फोहोरले पनि हलुवाई भनेर खान्छन्, प्रसाद भनेर खान्छन्, त्यस्ता छन्, आरती उडाउँछन्।
आरती उतार्छन्,
अब तपाईँ अमेरिकामा बसिरहनु भएको छ, युरोपमा अरू कोही बसिरहेछ, यहाँबाट नेता गयो भने त्यहाँ उनीहरूले जनवर्गीय सङ्गठन खोलेका छन्, एयरपोर्टदेखि अगुवा पछुवा भएर जान्छन्, खादा ओढाउँछन्, चागडी गर्छन्, अनि खल्तीमा केही हालिदिन्छन्, उपहार किनेर।
तिनीको चाकडी गर्छन्। मलाई घृणा लाग्छ मित्र, त्यस्तो देख्दाखेरि घृणा लाग्छ।
अनि यो देशमा परिवर्तन 80 लाख यस्ता निष्ठावान कार्यकर्ता हुँदासम्म तपाईँ बङ्गलादेशको जस्तो जनता उठ्छ भन्नुहुन्छ, कति छ र जनता यहाँ?
तर बाहिर छ त्यस्तो भइगयो बुढा।
1 करोड बाहिरै छ, 80 लाख भोट हाल्ने त्यस्तो भइगयो, अरू बुढाबुढी र बच्चा बच्ची, अनि यहाँ आन्दोलन हुन्छ दाइ त्यस्तो
अब यस्तो छ, समयले ल्याउँछ त्यो समय साह्रै बलवान हुन्छ। हेर्नुहोस्, राज संस्था राजा पनि त्यत्तिकै जान्छ, कसैले चिता थियो र के हुँदो रहेछ। बङ्गलादेशमा शेख हसिना, उनको पिताले बनाएको बङ्गलादेश, उनकै छोरी हेलिकप्टर चढेर भाग्नु परेन।
पर्यो।
समय परिवर्तनशील छ, समय असाध्यै बलवान हुन्छ। ढिलो चाँडो नेपालमा पनि अब हेर्दै जानुहोस्, एउटा उभार त आउँछ। तर के भयो भने यहाँ चाहिँ अब त्यो अलिकति उभार आउनका लागि जनतामा सचेतनाको कमी भयो कि जनताले बुझ्दै बुझेनन्।
केपी ओलीले यो त यो अलि उडन्ते भयो है, यो नेता जे पनि बोल्न थाल्यो, जे पनि गर्न थाल्यो, त्यो प्रचण्ड बोकेर हिँड्यो, यो शेरबहादुर काम नलाग्ने भयो भन्ने, त्यहाँ फेरि त्यसै भोट तिनीलाई हाल्ने, यो भएन अघि।
भोट त उनीहरूलाई हाल्ने। भनेपछि मुख्य दोषी चाहिँ नेता हो कि नेतृत्व हो कि नीति हो कि व्यवस्था हो कि?
अनि अब यस्तो छ, व्यवस्था भन्दा पनि हामी जनता जुन व्यवस्था आए पनि छान्नका लागि त भोट त गर्नु पर्यो। भोट गर्दाखेरि तिनी गलत मान्छेलाई भोट दिइयो भने कहिले पनि सुध्रिनेवाला छैन।
35 वर्षदेखि जनताले गल्ती गरिरहेछ,
गरिरहेछन् एकदमै
उही मान्छे पठाएको छ।
पक्कै।
अब धेरै लामो कुराकानी भयो, म अन्तिम अन्तिमतिर छु। यी सबैबाट आजित भएकाहरूले वैकल्पिक शक्ति पनि छाने नि त। यहाँ जस्तै अमेरिका बसेर आउनुभएको, यहाँ जस्तै सञ्चारकर्मी रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा पनि ल्याए, 21 सिट पनि जिताए। हेर्नुहोस् त, त्यो 6-7 महिनामा 11-12 लाख मत पनि दिए। त्यहाँबाट नि त भएन नि, यहाँ त केही पनि नहुने भयो कि, जुन एन्टिबायोटिक दिए पनि बिरामी सन्चै नहुने भयो कि।
रविजी राइट, रविजीले छवि जोगाइदिन सकेको भए, रविले आफ्नो पुरानो छवि भुलेर नयाँ छवि जुन नो not eigen, यिनीहरूसँग हामी कुनै हालतमा काङ्ग्रेस एमाले यो केपी ओली प्रचण्ड यिनी शेरबहादुरहरूसँग हामी कुनै हालतमा झुक्दैन, यिनीहरूलाई अब हामी किक आउट गर्छौँ भनेर जुन भन्नुभएको थियो, हामीलाई त्यो टुँडीखेलमै लगेर घुमेर नाको डाँडी भाँच्ने हान्न परेको थिएन कि। यिनीहरूसँग गएर उहाँले जसरी त्यो तम शरणम गरेर त्यो मन्त्रीपद हात लगाएको देखेपछि हो जनतालाई पनि निराश भएको छ। ओहो है, कत्रो विश्वास गरेका थिए रविलाई, बुझेर गरेका थिए नबुझेर गरेका थिए, तर थियो नि त, त्यो त देखियो नि होइन, त्यति सिट आयो त्यति गऱ्यो। तर के भयो, मन्त्री पदमा बार्गेनिङमा जब रविको छवि गयो त्यसपछि अब अरू पनि स्वतन्त्र भन्नेहरूलाई पनि अप्ठ्यारो पर्यो, वैकल्पिक शक्तिलाई भन्नेलाई पनि अप्ठ्यारो पर्यो।
त्यसपछि सक्यो।
त्यो अप्ठ्यारो छ, तर पनि कोही न कोही जन्मिनै पर्छ, जन्मिन्छ, इतिहासले त्यही भन्छ है।
तर हेर्नुहोस् त दाइ, यहाँ भ्रष्टाचारका चाङ 32-33वटा त काण्ड छन्। चाहे ललिता निवास भन्नुहोस्, चाहे गिरिबन्धु भन्नुहोस्, चाहे भुटानी शरणार्थी भन्नुहोस्, चाहे सहकारी भन्नुहोस्, काण्डै काण्ड भयो क्या देशैभरि, कोही मुछिन बाँकी छैन।
कोही मुछिन बाँकी छैन हो, कुनै पार्टी कुनै दल।
सबै भ्रष्टाचारमा दलदलमा फस्या छ। अब देउबा र ओली एक ठाउँमा आएका छन्, झन्डै 2/3 छ, देशका सबभन्दा ठुला पार्टी हुन्, यिनै पार्टी मिलेर 46 सालको परिवर्तन पनि गरे। यिनीहरूबाट तपाईँले केही निकास र विकासको सम्भावना देख्नुहुन्छ?
मैले निकासको सम्भावना मैले देखेको छैन, म आशावादी छैन। तर दुई तिहाई भएको कारणले यदि विगतमा जे जति अपराधहरू भए, जे जति कुकर्महरू भए, जे जे गल्ती गर्नुभयो उहाँहरूले, अब हामी चाहिँ आजसम्म हामीले जे गल्ती गऱ्यौँ भनेर जनतासँग माफी मागेर नयाँ ढङ्गले संविधानलाई चाहिँ संशोधन गर्दै, त्यसका राम्रा पक्षहरूलाई अँगाल्दै, नराम्रा पक्षहरूलाई चाहिँ होइन त्यसलाई चाहिँ संशोधन गर्दै अलिकति देश काल परिस्थिति जनताको चाहिँ अवस्था अनि यो जुन अहिले भइरहेको चाहिँ विकृति विसङ्गतिको अवस्था, यो चाहिँ सङ्घीयताको कुरादेखि लिएर यो चाहिँ जे जे भइरहेछ नि, यसमा अलिकति उहाँहरूले प्रायश्चित गरेर म होइन आजसम्म हामीले जे गरियो गरियो, अब त भनेर राम्रो नियतले अगाडि आएर गरे त दुईटा पार्टी मिल्दाखेरि राम्रै छ, होइन भने झनै लुटलाई छुपाउने होइन, भ्रष्टाचारलाई छुपाउने, आफूलाई चाहिँ चोख्याउने, अरूलाई चाहिँ पार्ने प्रकारले अहिले जस्तै देखिरहनु भएको छ नि, भ्रष्टाचारको कानुन चाहिँ 5 वर्ष हद होइन नलाग्ने, 5 वर्षपछि नलाग्ने।
हदमा नलाग्ने, ए नलाग्ने।
त्यो भनेको त सिधै के भने हामीले पहिला जे जे गरियो हामीलाई चाहिँ मुद्दा नलाग्ने, अब गरे लाग्ने भनेको यस्तो तालले होइन, यस्तो संशोधन आवश्यक होइन। यो चाहिँ देशकाल परिस्थिति अनुसार, जनताको माग अनुसार, देखिएका कुरा अनुसार, संसारको चाहिँ गति अनुसार संशोधन गर्ने हो भने संशोधन आवश्यक छ। उहाँहरू सच्चिन सक्नुहुन्छ, सच्चिने बाटो छ, सच्चिने नसच्चिने उहाँहरूको कुरा हो, तर म चाहिँ उहाँहरू सच्चिनुहुन्छ भन्ने आशा
तर हेर्नुहोस् त, त्यस्तो ऊर्जावान समयमा त देश बर्बाद पार्नु भएको, 5 पटक 3 पटक प्रधानमन्त्री भएर यो समयको उत्तरार्धमा केही गर्न सक्नुहोला भन्ने आशा पाल्ने
त्यही भएर मैले भन्दैछु, मैले किनभने गर्नेले एकैचोटि प्रधानमन्त्री हुँदा गर्छ कि यो चारचोटि पाँचचोटि हुँदाखेरि कुरै हुँदैन।
आशै छैन।
भिजन भएको कुरा त समाधान त्यही मैले भने नि।
त्यसो भए समाधान के त दाजु? आन्दोलन,
अब अन्तिममा अब एउटा उभार आउनै पर्छ, उभार आइसकेपछि यो व्यवस्था, यो संविधान होइन हुनै पर्छ।
उलटपुलट उथलपुथल त्यही भए।
फेरि उथल पुथल पनि यस्तो उथल पुथल हुनु भएन जुन उथल पुथलले आफैलाई डुबाउने जस्तो, प्रचण्डको जस्तो उथल पुथल यो देशलाई चाहिएको चाहिँ छैन।
अब अन्तिममा निजी प्रश्न, अमेरिकामा चाहिँ केमा व्यस्त हुनुहुन्छ दाइ?
हजुर,
यति त सोध्नै पर्यो यहाँलाई।
अब म चाहिँ बिजनेसहरूमा व्यस्त छु, आफ्ना कामहरू, आफ्नो पत्रकारिता पनि कन्टिन्युटी छ, अब कलाकारिता पनि म हजुर हजुर चलिरहेछ, मेरो निरन्तर
पत्रकारिता पनि यहाँको चलिरहेछ, nepalmother.com दाइको चलिरहेछ, अनि गीत सङ्गीत पनि गाइराख्नु भएको छ। अरू समग्रमा अरू दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ अमेरिकामा? सबैको राम्रै छ?
ठिकै छ। हामी दुई भाइ परिवार उता छौँ, दुई भाइ परिवार यता नेपालतिर, अनि आमा आउने जाने गर्नुहुन्छ।
हजुर, खुसी हुनुहुन्छ जहाँ भए पनि?
जहाँ भए पनि अब यहाँ हुनेहरू त खुसी हुनु नै भयो, हामी उता भए पनि जबरजस्ती खुसी भएर यहीँ भएर खुसी हुन पाइयोस्, छिटो सुध्रियोस् देश काल परिस्थिति चाहिँ मजाले फर्किने हो।
देश सुध्रेपछि फर्किनुहुन्छ होइन? तर फर्केर सुधारौँ भन्ने चाहिँ अझै दाइले
फर्केर सुधारौँ भन्ने कुरामा पनि के हुँदो रहेछ भने म एकजना व्यक्तिले मात्रै चाहेर त्यो हुँदैन होइन। त्यो परिस्थिति त्यो वातावरण अलिकति राम्रो देखियो भने होइन अवश्य फर्किन्छ।
फर्किनुहुन्छ।
म मात्रै होइन, धेरै नेपाली फर्किन्छन्। तर दुःखको कुरा अहिले फर्किने भन्दा उतातिर लाग्नेहरूको सङ्ख्या बढ्नु यो देशको लागि दुर्भाग्य हो, यो चाहिँ सरकारका लागि पनि दुर्भाग्य हो। यो खालि लुट्ने र खाने भन्दा पनि यो देशका नेता, यो देशका चाहिँ सरकारमा आसीन हुनेहरूले अलिकति सोचुन्, देश रहेन सरकार रहने हो।
हस् दाजु, अमेरिकाबाट आइसकेपछि पहिलो अन्तर्वार्ता पाउने भाग्यमानी बने।
Thank you,
यो महत्त्वपूर्ण समय दिनुभयो, अमूल्य समय दिनुभयो।
thank you so much.
यति लामो कुराकानी गरेँ कि पहिलो भाग मैले पुरै गीत सङ्गीतको बारेमा गरेको छु दाजुसँग, दोस्रो भागमा पोलिटिकल्ली कुराकानी गर्ने यो अवसर दिनुभयो, यसका लागि यहाँप्रति हार्दिक कृतज्ञ छु।
हार्दिक तपाईँलाई धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद दाइ।
चुरो कुरो आयो कि आएन, तर तपाईँको समयको लागि धन्यवाद।
हस् हस्।
Thank you.